ल साथीहरू, सबैजनालाई गुड मर्निङ, नमस्ते। मलाई सुन्दै हुनुहुन्छ?
गुड मर्निङ सर, सुन्दैछु।
ल, Class सुरु गरौँ है त।
Yes, sir.
आज हामी अब फर्मुला हिजो लगभग सबै लेखिसकेका छौँ हामीले है। भी जिरो निकाल्ने तिनवटा कन्डिसन, जिरो कुपन बन्डमा के हुन्छ, पर्पेचुअल बन्डमा के हुन्छ अनि रिडिमेबल बन्डमा के हुन्छ, वाइटिएम कसरी क्यालकुलेट गर्ने, त्यसपछि ड्युरेसन भनेको के हो र ड्युरेसन कसरी निकाल्ने र मोडिफाइड ड्युरेसन कसरी निकाल्ने भनेर 2078 र 2077को क्वेसन हामीले के गरिसक्यौँ साथीहरू, गरिसकेको छौँ है त। नेक्स्ट क्वेसन गरौँ। आजको हाम्रो क्लास पुरै प्र्याक्टिस क्लास हो। ल, अब ओल्ड is gold निकाल्नु होला सबैजनाले, कता कता राख्नु भएको छ?
सर, यो 76 सी नम्बरको एकचोटि हेरिदिनु त।
कति भन्नुभयो?
76को सीको नि एउटा चाहिँ एन्सर अनि अर्को फेरि के भनेको त बुझ्दै बुझिनँ।
76 नै गर्ने हो भाइ। ल, म ओल्ड is gold निकाल्दैछु, एकैछिन म गरिदिन्छु, नआत्तिनु होला। Old is gold. ल, 2000 कति त 76। ल, क्वेसन हेर्नुहोस् है त। 2076मा एकमा करेन्ट यिल्ड निकाल भनेर भनेको छ। हिजो निकालेको र अहिले निकालेको सेम छ है त। हिजो पनि हामीले के निकाल्यौँ नानीहरू? करेन्ट यिल्ड निकाल्यौँ, आज पनि करेन्ट यिल्ड निकाल्ने। हिजो हामीले के निकालेका थियौँ? यिल्ड टु म्याचुरिटी बनाएका थियौँ, वाइटिएम मात्र बनाएको थियो। हिजो 5 मार्क्समा हामीले के गर्यौँ त? एप्रोक्सिमेट वाइटिएम निकाल्यौँ, त्यसलाई इन्टर के गर्यौँ नानीहरू? ट्रायल एन्ड इरर मेथडमा हाल्यौँ, भिएलआर र भिएचआर निकाल्यौँ, अनि त्यसपछि के गर्यौँ? एक्चुअल वाइटिएम भनेर निकाल्यौँ, 3 स्टेपमा गऱ्यौँ होइन। अब यहाँ चाहिँ के भनेको छ? एप्रोक्सिमेट वाइटिएम मात्र निकाल अरे भनेपछि यहाँ 3 स्टेप गरिरहनु पर्यो त, भन्नुहोस् त। के मात्र गर्ने त अब एप्रोक्सिमेट वाइटिएम भन्छ भने नानीहरू कुन मात्र गर्ने त?
YTM मात्रै।
सुरुको एप्रोक्सिमेट वाइटिएम मात्र निकालिदिनै सक्यो, ट्रायल एन्ड इररहरू केही पनि गर्न परेन। सी नम्बर भन्छ assume that market interest rate decline to 6%। माथि हेर्नु त कति दिएको थियो मार्केट इन्ट्रेस्ट रेट? माथि दिएको छ त? छैन। यहाँ हामीलाई 8% कुपन रेट भनेको छ अन्टिल म्याचुरिटी सेल, अनि यहाँ करेन्ट यिल्ड भनेर भनेको छ। कति आउँछ यसको एन्सर? 7.62। एप्रोक्सिमेट वाइटिएम भन्छ भने वाइटिएम हाम्रो कति रहेछ त माथि? 7.26 रहेछ नानीहरू। अब 7.26बाट घटेर कति हुन्छ अरे? 6% है त। सेम त छ यो क्वेसन र यो क्वेसन सेम छैन र? माथि 7%मा हुन्छ भनेको थियो, यहाँ 6% र यहाँ पनि कति त 1 इयर पछि भनेको थियो, यहाँ पनि 1 इयर फ्रम now भनेको थियो, सेम छ है यहाँसम्म।
Yes, sir. One year.
अब भनेको छ What will be the rate of return if you buy the bond at current and selling price today and sell the bond at the end of the year भनेको के हो त सर भनेर भन्नुहुन्छ भने अब हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ अहिले करेन्ट सेल प्राइस कति दिएको छ हेर्नु त, 1050 दिएको छ।
1050।
त्यो भनेको हामीसँग भी जिरो भयो। अब यसले एचपिआरको कुरा गर्छ भने, रेट अफ रिटर्नको कुरा गर्छ भने हामीले के निकाल्नु पर्यो नानीहरू? एचपिआर निकाल्नु पर्यो के। एचपिआरको फर्मुला के हुन्छ त भन्दाखेरि हामीले के निकाल्नु पर्यो त यहाँनिर? वाट के अरे मार्केट इन्ट्रेस्ट रेट यति हुन्छ भने what will be the rate of return if you buy the bond at current selling price and today sell the bond भनेपछि हिजो हामीले यहाँ के निकालेको थियो नानीहरू? एक वर्षपछिको प्राइस निकालेको थियो कि थिएन? भी जिरो निकालेको थियो हो यहाँनिर।
हजुर।
77को क्वेसनमा एकचोटि हेर्नुहोस् त। ल, 77मा हामीले हिजो सी नम्बरमा के निकालेको थियो यहाँनिर? भी जिरो निकालेको थियो, तर एक वर्षपछि भन्छ भने यो भी जिरो नभएर यो के हुन्थ्यो त नानीहरू? भी वान लेख्न पनि पाइन्छ क्या यसलाई, किनकि यो वान इयर पछिको कुरा हो नि त। जस्तै हामीलाई क्वेसनले भी जिरो दिएकै थियो कि थिएन हेर्नुहोस् त यहाँनिर हिजो सेलिङ प्राइस भी जिरो 950 दिएको थियो हिजो क्वेसनमा, एकचोटि हेर्नुहोस् त।
दिएको थियो।
हो, त्यसले दिएको भी जिरो हो भने एक वर्षपछि भन्छ भने आफ्टर वान इयर भन्छ भने त्यो भी जिरो नभएर त्यो के हुनुपर्ने हो त? भी वान हुनुपर्ने हो नि त।
V1।
तर तपाईँहरूलाई सजिलोको लागि हिजो भी जिरो लेखाइदियो हो। भनेपछि हामीसँग क्वेसनले भी जिरो पनि दिएको छ, हामीले सीमा गएर भी वान पनि निकाल्छौँ भने अब यहाँनिर एचपिआर निकाल भन्छ भने फर्मुला के हुन्छ त? अब यहाँ हेर्नुहोस् त, अब यहाँनिर यसैमा तपाईँ लास्टमा के गरिदिनु पर्छ यहाँनिर नाउ लेख्नु पऱ्यो। के गर्नु पर्यो नानीहरू यहीँनिर है त? मैले यसैको एचपिआर निकालिदिएँ, 77को एचपिआर निकालिदिन्छु, तपाईँहरूले 76को आफै गर्नु है त। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? होल्डिङ
Yes, sir.
यो 77को हिजोकै क्वेसनमा मैले थप गरिदिएको नानी, 76मा होल्डिङ पिरियड रिटर्न पनि सोधेको रहेछ तपाईँहरूलाई। होल्डिङ पिरियड रिटर्न एचपिआर भन्छ नि, अब फर्मुला के हुन्छ त भन्नुहोस् त एचपिआर निकाल्ने? एचपिआरको फर्मुला के हुने भयो साथीहरू? मैले 77मा सोधेको थिएन, 77को गर्दै तपाईँहरूलाई खालि प्रोसेस सिकाएको के, बुझ्नुभयो?
V1 minus
76मा चाहिँ तपाईँहरूले के पनि निकाल्नु पर्ने रहेछ, एचपिआर पनि निकाल्नु पर्ने रहेछ। यसको फर्मुला के हुन्छ त सर भनेर भन्नुहुन्छ भने अब भी one minus
V1
V0
यहाँ के हुने भयो त नानीहरू? भी वान है त, भी वान माइनस के हुने भयो त? भी जिरो।
प्लस।
ल, भी वान माइनस के हो त? भी जिरो डिभाइडेड बाई के हुने भयो त? भी Zero.
V0।
माथि इन्ट्रेस्ट छ भने इन्ट्रेस्टलाई पनि के गर्नु पर्यो? जोड्नु पर्यो। त्यहाँ हाम्रो क्यापिटल इन्ट्रेस्ट I पनि आएको होला होइन? माथि हेर्नुहोस् त, आईलाई के गर्नु पर्यो तपाईँले? जोड्नु पर्यो। यसमा निकाल भनेको छैन, त्यही पनि मैले यो सिकाइदिएको मात्र है। तपाईँले 76मा चाहिँ यसरी निकाल्नुपर्छ। ल, भी वान कति आएको थियो हिजो? हजुर।
इन्ट्रेस्ट देखियो भने सबैमा इन्ट्रेस्ट त हाल्नै पर्यो होला नि अनि।
अँ, हाल्नै पर्यो, छ भने हाल्ने। कहिले काहीँ जिरोको पनि बन्द भयो भने इन्ट्रेस्ट हुन्छ त? हुँदैन।
हुँदैन।
ल, भी जिरो कति थियो? 950 होला होइन हिजोको? इन्ट्रेस्ट कति थियो? आई 90 रुपियाँ रहेछ। ल, डिभाइडेड बाई 950। यसलाई सल्भ गर्नुभयो भने यसको के आउँछ नानीहरू? एन्सर आउँछ डट डट पर्सेन्ट आउँछ। यति नै हो एचपिआर भन्यो भने है त। अब 76को, 76मा चाहिँ कति छ त? त्यसो भए 2000 कति त? 76को है त। 2076। खालि म यहाँ एन्सर मात्र तपाईँहरूलाई सिकाइदिन्छु, निकालिदिन्छु। त्यहाँ भी वान कति छ एन्सर दिएको हेर्नु त। ओल्ड गोल्डमा भी वान त तपाईँले निकाल्नुहुन्छ, 1136 हो। 11 कति छ त? 36। त्यसमा क्वेसनले दिएको भी जिरो कति हो? क्वेसनले दिएको भी जिरो 1050। ल, माइनस कति त? हजार कति हुने भयो नानीहरू? 50 है त। अब त्यसको आई हेर्नुहोस् त कति हुन्छ?
80।
80।
आई 80 हो। ल, आई कति त?
हजुर।
80 भनेपछि 80लाई जोड्नु पर्यो, डिभाइडेड बाई 1050। यसलाई सल्भ गर्नुहोस्, एन्सर कति आउँछ? ल, 1050।
15.81।
15 point कति? 81।
81।
81।
ल, मिल्यो एन्सर?
Yes, sir.
ल, 15 Point कति त नानीहरू?
sir.
81। यो एक्स्ट्रा हो है त। तपाईँहरूले के गर्नु पऱ्यो? 77 र 76को सेम नै छ लगभग, डाटा मात्र चेन्ज हो। 75, 76, 77 क्वेसन उस्तै रहेछ बन्ड भ्यालुएसनको चाहिँ है त। ल, तपाईँहरूले के गर्ने? लास्टमा एचपिआर निकाल्नु पऱ्यो 2076मा। एचपिआर चाहिँ यस्तो हुने भयो। तपाईँहरूले फर्मुला त्यो माथि भइहाल्यो। ल, यो 76 आफै गर्नु होला नानीहरू, सेम छ है त। हिजो 76मा जे गरेको थियो त्यही जो टाइम भयो भए तपाईँलाई मैले होमवर्कै दिन्थेँ, प्र्याक्टिस गरेर आउनुहोस् भनेर। टाइम नभए भएर मैले दिइनँ हिजो। ल, यति स्क्रिनसट लिनुहोस् त सबैजनाले। 2000 कति त 77कै हो है यो, हिजोकै 77को। मैले खालि यहाँ प्रोसेस सिकाएको मात्र हो। अब यसको कति एन्सर आउँछ, यो हामीलाई नचाहिने भएको भएर मैले एन्सर निकालिदिइनँ। 2075 सेम नै हो नानीहरू। 2075मा त्यहाँ पनि नम्बर मात्र फरक दिएको होला। 76 र 75मा हेर्नुहोस् त के के निकाल भनेको छ। 75मा पनि 75 र 76 लगभग सेम नै छ है। 75 सालमा जे सोधे हो, 76 सालमा त्यही सोधे हो। कुनै कुनै ठाउँमा नम्बर चेन्ज छ, नत्र नम्बर पनि सेम छ कति त। What is the current yield of bond? What is the YTM? हेर्नु त, 75मा चाहिँ के सोधेको रहेछ त? वाइटिएमै सोधेको छ भनेपछि अब यहाँ वाइटिएमै सोध्यो भने के गर्नु पऱ्यो नानीहरू? के गर्नु पऱ्यो 75मा चाहिँ फेरि? स्टेप 1, स्टेप 2, स्टेप कति? 3। बुझ्नुभयो? ट्रायल एन्ड इररबाट एक्चुअल वाइटिएम पनि निकाल्नु पऱ्यो है त। यदि बन्ड यिल्ड टु म्याचुरिटी के हो त 8% भयो भने अनि हामीले निकालेको कति आउँथ्यो? 7.26 हुन्छ। हेर्नुहोस् है, 7.26 हुन्छ। यहाँ चाहिँ वाइटिएम के भयो त अब बढेर 8% भयो भने भनेर भनेको छ। हिजो चाहिँ 6% घटेर 6% भयो भने भनेको थियो। यहाँ चाहिँ बढेर 8% भयो भने एक वर्षपछि what will be के हो त it's price भनेर भनेको छ। भनेको भी वान निकाल भने नि त। एक वर्षपछि भन्छ भने के निकाल्नु पर्यो? भी वान निकाल्नु पर्यो। What will be के हो त अनि रेट अफ रिटर्न। ल, सेम छ, 76 र 75 ट्राई गर्नु होला है। अब जाउँ नानीहरू, 74 क्वेसन हेर्नुहोस्। के भनेको छ 74मा? Calculate the value of bond at present, V0 निकाल्नुहोस् अनि 900 रुपियाँमा बेच्छ भने किन्ने कि नकिन्ने भनेर सोधेको छ। Calculate modified duration, why do we calculate के हो त ड्युरेसन भनेर सोधेको छ। ल, के भने क्वेसनमा इन्टरपोलेसन ट्रायल एन्ड इरर गर्ने भन्नुभएको छ मनिषाजी। हिजो मैले त्यत्रो भने तपाईँलाई यदि क्वेसन के हो त what is के अरे वाइटिएम अथवा क्यालकुलेट वाइटिएम मात्र भन्यो भने त्यो मार्क्स हेर्ने, 2 मार्क्समा मात्र सोधेको छ भने दुःख नगर्ने कि। 2 मार्क्समा मात्र सोधेको छ भने एप्रोक्सिमेट वाइटिएम मात्र निकालिदिने, स्टेप 1 गरिदिने, छोडिदिने। तर 10 मार्क्समा आएको क्वेसनमा तपाईँहरूलाई वाइटिएम भन्छ भने चाहिँ के गर्नु पऱ्यो त? एप्रोक्सिमेट वाइटिएम पनि निकाल्नु पऱ्यो, ट्रायल एन्ड इरर पनि गर्नु पऱ्यो, अनि लास्टमा के निकाल्नु पऱ्यो अरे भन्नुहोस् त? एक्चुअल वाइटिएम पनि के गर्नु पऱ्यो? निकाल्नु पऱ्यो। बुझ्नुभयो? ल, अहिले यो 10 मार्क्सको क्वेसन हो। यस्तो ठुलो क्वेसनमा वाइटिएम सोधेको बेलामा चाहिँ सबै गर्नु पऱ्यो तपाईँले है त। ल, 2074 नानीहरू, 2070 कति त हो हेर्नुहोस् है त। ल, सिरियल नम्बर कति हो भन्नुहोस् त? 2074 serial number 13, page number same हो।
121।
ल, 16 2 कति त 121मा। ल, कुपन रेट कति दिएको छ हेर्नुहोस्। एनुअल कुपन रेट 9% ठिक छ। पार भ्यालु 1000 भइहाल्यो। म्याचुरिटी कति वर्ष दिएको छ? 5 वर्ष है त। सेलिङ प्राइस निकाल्ने होला हामीले। अब म्याचुरिटी कति वर्ष दिएको छ? 5 वर्ष दिएको छ, 5 इयर्स। अर्को वाइटिएम कति दियो? 15% दियो त्यसले। यिल्ड टु म्याचुरिटी वाइटिएम कति दियो त नानीहरू? कति पर्सेन्ट? 15 हो। ल, 15 पर्सेन्टेज इन केस अफ के हो त डेसिमल 0 पोइन्ट कति त आयो त? 15। ल, यदि चाहियो भने है त। अब ए नम्बरमा इन्ट्रेस्ट अमाउन्ट माथि निकालिसकेको छ, अरू चाहिएला जस्तो मलाई लाग्दैन। ए नम्बरमा के निकाल्नु भनेको छ त्यसले? Calculate value of bond at present भनेर भन्यो। भी जिरो निकाल्नु रे नानीहरूलाई। भी जिरो निकाल्न त आउँछ, हेर्नुहोस् कति निकाल्यो निकाल्यो जस्तो भी जिरो त होइन। ल, भी जिरो निकाल्नलाई के गर्ने त भन्दाखेरि मैले सिधै एन्सर लेखिदिएँ है त। ल, प्राइस अर बन्ड के हो त नानीहरू? भी जिरो इक्वल टु त्यो फर्मुला भइहाल्यो, I into के हो त पिबिआइएफए के पर्सेन्टेज एन। ल, के भनेको अहिले यो वाइटिएम हो है त नानीहरू। वाइटिएमलाई हामी के भन्छौँ? के पनि भन्छौँ। ल, त्यसो भए आई भनेको कति आयो नानीहरू? माथि हेर्नुहोस् त, 90 इन्टु के भनेको कति दिएछ हामीलाई? 15%। एन भनेको कति हो? 5 वर्ष, होइन त? ल, 1000 इन्टु कति भयो त यहाँनिर? 15% कति त? कति वर्ष? 5 वर्ष। ल, पिबिआइएफए 5 वर्षमा 15% हेर्नुहोस् त। पिबिआइएफए 5 वर्षमा 15% कति? कति भन्नुभयो?
3.3522.
3522। ल, यता पिबिआइएफ 5 वर्षमा 15%।
0.4972.
0.49
72.
ल, फाइनल एन्सर निकाल्नुहोस् त, कति आउँछ? इक्वल टु फाइनल एन्सर निकाल्नुहोस्। कति आयो साथीहरू?
798.89.
ल, एन्सर मिल्यो? एन्सर मिल्यो?
मिल्यो सर।
ल, यो सार्नुहोस्, मेरो एउटा कल आयो, म 2 मिनट कल लिएर आएँ है त, कल उठाएर आएँ। यति सार्दै गर्नुहोस् त ल।
हेलो।
ल, बी नम्बरमा के सोधेको छ हेर्नुहोस् त अब साथीहरू, बी नम्बरमा हेर्नुहोस् त ल। क्यालकुलेट के हो त मोडिफाइड ड्युरेसन भनेर भनेको छ। भनेपछि मोडिफाइड ड्युरेसन निकाल्न पहिला हामीले मोडिफाइड ड्युरेसन निकाल्न पहिला के निकाल्नु पर्यो त? ड्युरेसन निकाल्नु पऱ्यो परेन? मोडिफाइड ड्युरेसन निकाल्न पहिला ड्युरेसन निकाल्ने अनि के गर्ने त? मोडिफाइड ड्युरेसन निकाल्ने है। ल, बी नम्बरमा जाउँ। बी नम्बरमा के निकाल्नु पर्यो त पहिला भन्दाखेरि ए को सकेकै छैन होला भन्नुभएको छ। एमा के निकाल्नु भनेको छ? ए 900 रुपियाँमा किन्न पायो भने किन्ने कि नकिन्ने भन्ने होला होइन? हेर्नुहोस् त, would you purchase the bond if trading at 900? किन्ने कि नकिन्ने त भन्नुहोस् त? यसको फेयर भ्यालु कति हो बन्डको? आजको मूल्य कति रहेछ नानी? एक्चुअल मूल्य 798 भनेको लगभग 800 रुपियाँ। भनेपछि 800 रुपियाँको सामान 1000 रुपियाँमा 900 रुपियाँमा पायो भने किन्ने कि नकिन्ने?
नकिन्ने।
के भन्नुहुन्छ?
नकिन्ने।
You purchase the bond it is trading at कति त? 900 रुपियाँ। भनेपछि 800 रुपियाँको सामान बजारमा कति रुपियाँमा त? 900 रुपियाँमा पायो भने किन्ने कि नकिन्ने भनेर सोधेको छ है। भनेको हाम्रो त्यसको मूल्य कति हो त? 900 कति 800 रुपियाँ हो। बजारमा कति रुपियाँमा बिक्री भइरहेछ अरे नानीहरू? 900मा। भनेपछि 800 रुपियाँको सामान 900 रुपियाँमा पाउनु भनेको बेच्नु भनेको सस्तोमा बेचेको हो कि महँगोमा बेचेको हो त एक्चुअल प्राइस भन्दा?
महँगोमा।
महँगोमा बेचे हो। महँगो सामान किन्ने हो कि नकिन्ने त त्यसो भए?
नकिन्ने।
जस्तै 8000 पर्ने मोबाइल तपाईँलाई कसैले 9000मा लि भनेर घरमा आयो भने 9000मा हजुर भनेर बेच्न आयो भने हामी किन्छौँ त?
नकिन्ने सर।
किन्दैन।
किन्दैन।
भनेपछि अब के लेख्नु पर्यो हामीले? Should not purchase भनेर लेख्ने, एक लाइन यहाँ मिलाएर लेख्नु होला है त आफ्नै भाषामा। ल, 1000 रुपियाँको भए चाहिँ किन्नु पर्थ्यो। फेरि 1000 रुपियाँ पर्ने सामान तपाईँले 900 रुपियाँमा पाउनु भने त जम्मा गरेर राख्ने हो सस्तो मस्तोमा। ल, since should not purchase the bond if कति भनेको छ त्यसले? If it is trading at, if it is के हो नानीहरू ट्रेडिङ एट रुपिज कति त 700, sorry 900 in the market because the market value of bond is के हो त? The market price of bond is overvalued, धेरै छ नानीहरू। एक्चुअल प्राइस भन्दा के छ त? ओभर छ है त। ओभर भ्यालुड, अन्डर भ्यालुड, बढी भयो भने ओभर भ्यालुड लेखिदिनुहोस्, कम भयो भने अन्डर भ्यालुड लेखिदिनुहोस्। Should not purchase है त। ल, सकियो। अब बी नम्बरमा पहिला हामीले फर्स्टमा के निकाल्नु पर्यो त? हियर फर्स्टमा हामीले के निकाल्नु पर्यो त? मोडिफाइड ड्युरेसन निकाल्नु पर्यो है त। सरी, मोडिफाइड ड्युरेसनको लागि पहिला के निकाल्नु पर्यो? ड्युरेसन निकाल्नु पर्यो। हिजो हामीले गरिसकेका छौँ, ड्युरेसन पनि निकालेका छौँ, मोडिफाइड ड्युरेसन पनि निकालेका छौँ, त्यही गर्ने हो। ल, त्यो ड्युरेसन निकाल्न को कोलाई आउँदैन सर कसरी भनेर भन्दै हुन्थ्यो, एकछिन ध्यान दिएर सुन्नुहोस् है, यहाँनिर ध्यान दिएर हेर्नुहोस्, फेरि छुट्नु होला यहाँनिर। अब केही छैन, यहाँ खालि प्लट गर्ने मात्र हो फर्मुलामा। मैले यहाँ फर्मुला मात्र राखेँ, अरू कुरा हटाइदिएँ नानीहरू। ल, अब ध्यान दिएर हेर्नुहोस्। हामीलाई सुरुमा के निकाल्नु भनेको चाहिँ ड्युरेसन, मोडिफाइड ड्युरेसन निकाल्नलाई चाहिँ यहाँ डी हो कि यसको एमडीको फर्मुला के हो त? D divide 1 plus Y हो। भनेपछि पहिला हामीले के चाहिँ निकाल्नु पऱ्यो त? डी चाहिँ निकाल्नु पऱ्यो, ड्युरेसन निकाल्नु पऱ्यो। ड्युरेसन निकाल्ने formula 1 plus Y divided by Y minus के हुन्छ त नानीहरू? 1 plus Y, sorry 1 plus Y plus N into के हुन्छ त? C minus Y whole divided by C ठुलो ब्राकेट, यसलाई के भन्छ तपाईँहरूको? ठुलो ब्राकेट भन्छ कि सानो ब्राकेट भन्छ कि है? ठुलो ब्राकेटमा के गर्नु पऱ्यो हामीले? 1 प्लस वाईको power whole power an minus के गर्नु पऱ्यो? 1। त्यो ठुलो ब्राकेट क्लोज गरिसकेपछि के गर्नु पऱ्यो त यहाँनिर?
प्लस why गर्नु पर्यो। अब यो हेर्दाखेरि तपाईँलाई ठुलो फर्मुला लाग्छ, एक दुईचोटि प्र्याक्टिस गर्नुभयो भने सकिन्छ है, याद हुन्छ नानीहरू। ल, वाइ भनेको चाहिँ के हो त सर भन्छन्, वाइ भनेको वाइटिएम अथवा के। यहाँ हामीसँग वाइटिएम के कति छ? 15 छ नानीहरू। त्यसो भए यहाँ कति राख्नु पर्यो अब? वाइ भनेको कति हो त? 15 भनेको जिरो पोइन्ट कति हो त? 15 हो। डेसिमलमा राख्नु पर्यो जहिले पनि है त। 0.15। अब वाइवाईको ठाउँमा राख्नुहोस्, वाइ भनेको 0.15 यसरी राख्ने है त। वाइवाईको ठाउँमा के गर्ने? रिप्लेस गर्ने। यहाँ पनि कति हो त नानीहरू? 0.15। जति पनि वाइ छ त्यसलाई कति बनाउनु पर्यो अब? 0.15। यहाँ पनि कति त? 0.15 भयो। ल, अब हामीलाई के चाहियो त? एन चाहिने रहेछ। एन कति वर्ष छ हेर्नुहोस् त? 5 इयर्स छ। कहाँ कहाँ छ त एन? एउटा एन यहाँ मल्टिप्लाईमा छ कि छैन हेर्नुहोस् त? मल्टिप्लाईमा छ। कति वर्ष यो? 5 वर्ष हो कि होइन? 5 इयर्स। यो एन कति हो नानी? यो पनि 5 वर्ष हो। अब हामीलाई चाहिने सी हो। सी भनेको कुपन रेट। कुपन रेट 9% छ। ल, 9को डेसिमल कति हुन्छ? डेसिमल भ्यालु 9को?
0.0।
0.09। अर्को यहाँ पनि छ क्यारे एउटा, यहाँनिर अगाडि मल्टिप्लाईमा छ 0.09। ल, अब त खालि क्यालकुलेसन गर्न जान्नु मात्र पर्यो। मल्टिप्लाई कतिखेर गर्ने, पावर कतिखेर गर्ने, जोड घटाउ कतिखेर गर्ने, त्यो त मैले भनिरहनु नपर्ला तपाईँहरूलाई। ल, यत्रो 16 कक्षाको मान्छेहरूलाई। ल, अब अगाडिको के गर्नुहोस्? डिभाइड गर्नुहोस् त। 1.15 divided by 0.15 गर्नुहोस्। 1.15 डिभाइडेड 0.15 गर्नुहोस् त, कति आउँछ?
7.7
7 point
667।
67। ल, माइनस। अब यिनीहरूलाई सकेसम्म समराइज गर्ने है त नानीहरू। माथिको कति छ? 1.15 आयो अगाडिको होइन? 1.15। पछाडिको के गर्नु पर्यो तपाईँले? 0.09 माइनस 0.15 गर्दाखेरि माइनस कति हुन्छ? 0.6 होइन?
0.06।
9बाट 15 घटायो भने 6 माइनस हो कि होइन?
हो।
माइनस जिरो हो, माइनस 0.06 आउँछ।
0.06।
इन्टु 5 गर्नुहोस् त, 6 पन्चे 30 भनेपछि माइनस कति हुन्छ? 30 हुन्छ कि 0.30 हुन्छ?
Minus 0.3।
Minus zero point
3।
0.3 हो। ल, भनेपछि यो कति आयो नानीहरू? अगाडिको जोड्दाखेरि 1.15 हुन्छ। माइनस प्लस गर्दाखेरि यो माइनसमा आयो भनेपछि के हुन्छ? साइन चेन्ज हुन्छ कि हुँदैन? अब हुन्छ।
हुन्छ।
माइनस प्लस माइनस हुने भयो। कति त? 0.3 भन्नुभयो हो। ल, अब यहाँ के गर्नुहोस्? 1.15को पावर 5 गर्नुहोस्, कति हुन्छ? 1.15को पावर 5 गर्नुहोस्।
2.011।
0.01।
हजुर?
2.01।
2.01। डेसिमल भ्यालु पुरै भन्नुहोस्। यो मल्टिप्लाईमा छ है, अहिले मल्टिप्लाई गर्नुपर्छ, त्यही भएर पुरै भन्नुहोस्। फिक्स फर्ममा भन्नुहोस् त।
0114।
14। ल, अहिले मैले यत्तिकै राखिदिएँ, धेरै सर्टकट गरेँ भने तपाईँले नबुझ्नु के नबुझ्नु होला। त्यसमा के गरेर घटाउनु पऱ्यो नानीहरू? 1 घटाउनु पऱ्यो है त। ल, equal to 7.67 minus माथिको घटाउनुहोस् त। 1.15बाट 0.3 घटाए कति?
0.85।
0.85। ल, अब के गर्नुहोस्? यो दुईबाट 2.0114बाट 1 घटायो भने कति आउँछ नानीहरू? 1.0114 आउँछ होइन? इन्टु 0.09 गरिदिनुहोस् एकैचोटि। ल, 1.0114 इन्टु 0.09 गरिदिनुहोस् त। यो सबै कति आउँछ?
0.091।
0.0910।
1। ल, त्यो जिरो नराखे भयो। अब के गर्नुहोस् तपाईँले? सिधै फाइनल गर्नुहोस् ल, अथवा त्यो प्लस गरेर गर्दा नि भयो। 7.67 माइनस 0.91 प्लस 0.15 कति हुन्छ?
0.2410।
0.2410। ल, जिरो राखिने है त मैले। अब अझै सल्भ गर्नुहोस् नानीहरू। 7.67 माइनस कति हुने भयो त्यो डिभाइड गर्दा? 85 डिभाइडेड 0.241 गर्दा?
3.5।
0.5270।
3.527।
Yes.
हजुर।
फाइनल एन्सर कति आयो त्यसो भए? इक्वल टु हटाउनुहोस्।
4.143.
4.14
3.
30.
ल, 3 इयर्स आयो। हामीलाई सोधेको ड्युरेसन हो त? होइन, हामीलाई के सोधेको त? मोडिफाइड ड्युरेसन सोधेको। अब यही भ्यालुलाई के गर्ने तपाईँहरूले? यहाँनिर राख्ने है त। डी भनेको कति आयो त भन्नुहुन्छ नि, 4.143 डिभाइडेड बाई why भनेको 0.15 होला। ल, 1.15ले के गरिदिनुहोस्? डिभाइड गरिदिनुहोस् त त्यो अहिलेको आएको एन्सरलाई।
3.60.
3.6। ल, सक्यो। एन्सर हेर्नुहोस् त, 3.6 छ कि छैन?
छ सर।
ल, सार्नुहोस् नानीहरू। मैले एकदम डिटेली गरिदिएको छु, यति धेरै गरिरहनु पर्छ नि तपाईँहरूलाई। अब यो हिजोको क्यालकुलेसन कतिले बुझेन भनेर मैले एकदम यो के गरेँ नानीहरू, ठुलोमा गरिदिएको छु। यो एक लाइनमा नि सकाउन सकिन्छ। यो एक लाइन टक्क राख्यो, त्यसपछि एकैचोटि यो दुइटा स्टेप स्किप गर्ने, इक्जाममा सकेसम्म छोटो गर्ने है। ल, छोटो भन्नेमा फेरि यो एकचोटि लेखेर एकैचोटि एन्सर लेखिदिने पनि होइन।
Plus minus C 1 2 7 plus C C
सक्यो?
सक्यो सर।
सक्यो सर।
ल, अब सी नम्बरमा है त। त्यो थ्योरी हिजो पनि लेखाइदिइसकेको छु मैले, त्यही सारिदिन्छु म। तपाईँहरूले त्यही मिलाएर सार्नु होला। Why do you calculation duration भनेर, क्यालकुलेट ड्युरेसन भनेर भनेको छ। ड्युरेसन किन क्यालकुलेट गर्ने भनेर भनेको छ।
देखाउन।
त्यो थ्योरी हिजोको अब यहाँ कपी पेस्ट गर्ने। हिजो मैले लेखाइदिइसकेको छु, रट्नुभयो कि रट्नु भएन? ल, सी नम्बरमा है त नानीहरू। यो बारेमा मैले हिजै भनिसकेको छु, मैले यो फेरि एक्सप्लेन गर्नुपर्छ त। यहाँ इट भनेको ठाउँमा अगाडि यो मात्र आयो भने ड्युरेसन भनेर लेखिन्छ। ड्युरेसन is the के हो त? Weighted average number of years that cash flow occurs from the bond. Duration D is better measure of time structure of bond than के हो त? Maturity period N, because it's reflect the amount and timing of every cash flow rather than merely the के हो त? Length of time until the final payment occurs. Moreover, duration is a के हो त? Measure of bond internal rate of risk भनेर त्यो लेखिदिनु भयो भने यो सकेसम्म 2 मार्क्सको थ्योरीमा सोधिहाल्यो। त्यसले 10 मार्क्सको हिसाब गर्दै गर्दा तपाईँहरूको अहिले भ्यालु अफ बन्ड निकालेको 4 मार्क्स, अनि यो ड्युरेसन र मोडिफाइड ड्युरेसन निकालेको 4 मार्क्स र यो 2 मार्क्सको के हो त? थ्योरी गरेर 10 मार्क्समा सोधेको क्वेसन 2074 सालमा। ल, यो स्क्रिनसट लिनुहोस्। यो थ्योरी हिजो पनि मैले लेखाइदिइसकेको छु, अहिले साइड रहनु पर्दैन है त।
फर्स्टबाट देखाइदिनु।
हिजोको केमा लेखाइदिएको छ त? ह्यान्ड्सआउटमा पनि होला। हिजो मैले क्लासमा पनि लेखाइदिएको थिएँ फर्मुला लेखाउने बेलामा। त्यही थ्योरी जस्तै त्यस्तै सारिदिने हो, तपाईँहरूले याद चाहिँ हुनु पऱ्यो। सबिनाजीले के भन्नुभयो? माथिको देखाउनु भन्नुभयो फर्स्टको?
हजुर।
ल, ए नम्बरको है त, 74 साल। ल, अब नेक्स्ट, हजुर भन्नुहोस्।
सर। यो 76को नि सीको एकचोटि भनिदिनु। अघि लाइन ठ्याक्कै गयो कि यो 6% भनेको छ नि, इन्ट्रेस्ट रेट डिक्लाइन 6%।
त्यो इन्ट्रेस्ट रेट भनेको त्यही वाइटिएम भनेको क्या नानी। हिजो हामीले उयसमा गरेको थिएन, 77 सालको क्वेसन गर्दै थिएँ नि मैले हिजो, हेर त, यो 77को सेम त्यही त हो नि। 77मा नि हिजो के भनेको थियो? रिक्वायर्ड रेट अफ रिटर्न अथवा तिम्रो के हो त? इन्ट्रेस्ट रेट कति घटेर कति भयो त? 7% भनेर भनेको थियो नि त। त्यही वाइटिएम हो कि त्यो के दिएको हो कि तिमीलाई के दिएको अरे? वाइटिएम दिएको हो कि। यहाँ हेर न, 77मा हिजो के भनेको थियो?
एनसिसीको बन्डको वाइटिएम चाहिँ घटेर 7% भयो भनेर भनेको थियो। भनेपछि हामीले बी नम्बरमा निकालेको चाहिँ 9% थियो, 9% थियो वास्तविक, तर अहिले बजारमा घटेर कति भयो त? 7% भनेपछि अब तिमीले के को भ्यालु कति राखेर गर्नु पर्यो त भी जिरो भी वान निकाल्दाखेरि?
6%।
7%, 77मा चाहिँ होइन, 77मा 7 राख्नु पर्यो। मार्केट इन्ट्रेस्ट रेट भन्नु र वाइटिएम भन्नु एउटै होइन र? मैले त्यत्रो उफ्री उफ्री गराएको थिएँ तपाईँहरूलाई, हो कि भन्नुहोस् त?
ल हुन्छ, बुझेँ।
मैले त्यो त उफ्री उफ्री भनेको थिएँ सुरुमै। मार्केट इन्ट्रेस्ट रेट भने पनि, वाइटिएम भने पनि, रिक्वायर्ड रेट अफ रिटर्न भने पनि, जेसुकै होस्, कुपन रेटभन्दा बाहेकका सबै प्रतिशतमा दियो भने सबै के हो रे? कुपन रेटभन्दा बाहेक सबै प्रतिशतमा दियो भने के हो रे नानी? जस्तो सुकै शब्द प्रयोग गरे पनि के हो रे त्यो? वाइटिएम हो है त। वाइटिएम लेख्नुपर्ने रहेछ भने वाइटिएम लेखिदिने, होइन भने के लेख्नुपर्ने ठाउँमा के लेखिदिने, त्यसो जे भने नि एउटै हो है त। ल अब जाउँ 74 सालको मैले गरिदिनु पर्ने थियो तपाईँहरूलाई, किन भन्दाखेरि यो 4 वर्ष बिबिएसमा सोधिसकेका क्वेसनहरू हो। 74 ओल्ड पनि हिजो हामीले गरिसकेका छौँ। 73देखि चाहिँ अब चाहिँ तपाईँहरूलाई म कस्तो क्वेसनहरू गराउँछु भन्दाखेरि अलिकति फरक प्याटर्नको नानीहरू, अरू सबै तपाईँले गर्न सकिहाल्नुहुन्छ। यहाँ के भनेको छ ल, पहिला फरक प्याटर्नको मैले गरिदिनु पर्ने क्वेसनहरू हेरौँ। 2067 क्वेसन नम्बर 12 निकाल्नुहोस् त एकचोटि, त्यो गरिसकेर अनि फर्दर क्वेसनहरू हेरौँ है त। यो अलिक ठुल्ठुलो क्वेसनहरू छ ल। 2067 क्वेसन नम्बर 12 हेर्नुहोस्, यहाँ 20 नम्बरमा रहेछ, तपाईँहरूको कति नम्बरमा छ? 2067 क्वेसन नम्बर 12 कति हो? सिरियल नम्बर कति, पेज नम्बर कति भन्नुहोस् त?
सिरियल नम्बर 20 नै हो, पेज 122।
20, 2067 क्वेसन नम्बर 12, पेज कति नानी? 100
122।
22।
122। अहिले गरेको 21को होइन?
हजुर।
74को 121। ल क्वेसन हेरौँ है त। यहाँ पार्ट पार्ट गरेर दिएको छ तपाईँहरूलाई, अरू क्वेसन हेर्नु परेन, सबै क्वेसन पढिरहनु परेन। ए को मात्र हेर्नुहोस्। कुपन रेट 8% केमा दिएको छ नानीहरू? सेमी एनुअली रे है। सेमी एनुअली भयो भने प्रतिशतहरूलाई के गर्नु पर्यो? के गर्ने? प्रतिशतहरूलाई डिभाइड गर्ने, एनलाई चाहिँ के गर्ने त?
टूले डिभाइड।
मल्टिप्लाई गर्नु पर्यो है।
मल्टिप्लाई।
ल एनलाई के गर्ने? मल्टिप्लाई गर्ने। अब के भनेको छ? म्याच्योर आफ्टर कति त नानीहरू? 10 इयर रे। एन कति दियो? 10 वर्ष दियो। 10 इन्टु कति हुने भयो अब? 2 गर्दा 20 वर्ष हुने भयो। What will be price of bond? यदि मार्केट रेट कति भयो भने त एकचोटि 8% भयो भने एकचोटि 10% भयो भने रे। अब यो 8% हुँदा हामीले के गर्नु पऱ्यो त? 8लाई के गर्नु पऱ्यो? 2ले डिभाइड गरेर 4 बनाउनु पऱ्यो। यो अगाडि कुपन रेट पनि 8% छ, 8लाई डिभाइड 2 गर्दाखेरि के हुन्छ त? के हुन्छ भन्नुहोस् त?
चार हुन्छ।
4 हुन्छ। अब यहाँ तपाईँहरूले एउटा लजिक के लाउन सक्नुहुन्छ भन्दाखेरि नानीहरू, यहाँ कुपन रेट 8% छ, यहाँ मार्केट इन्ट्रेस्ट रेट पनि कति पर्सेन्ट छ त? एक नम्बरमा 8% छ। अब कुपन रेट र मार्केट इन्ट्रेस्ट रेट बराबर भयो भने फेरि के हुन्छ त? बन्डको पार भ्यालुसँग के बराबर हुन्छ? सेलिङ प्राइस बराबर हुन्छ।
प्राइस।
हिजो एउटा कन्डिसन पढेको याद छ? यदि कुनै पनि बन्डको पार भ्यालु र सेलिङ प्राइस बराबर छ भने कुपन रेट र वाइटिएम के हुन्छ अरे? बराबर हुन्छ भनेर पढायो
बराबर हुन्छ।
बराबर हुन्छ।
हो। त्यही रुल्स अब रिभर्स हुने भयो। त्यही रुल्स के हुने भयो अरे नानीहरू? रिभर्स भएर के भयो त अब? कुपन रेट र वाइटिएम चाहिँ बराबर छ भने फेरि बन्डको पार भ्यालु र बन्डको भिजिरो चाहिँ के हुन्छ त अब? बराबर हुन्छ।
बराबर।
हिजो जुन रुल्स लागु भएको थियो त्यो क्वेसनमा, कति नम्बर क्वेसन थियो? 78 सालको क्वेसन थियो क्यारे। त्यो रुल्स के भयो त अब? रिभर्स भयो। हिजो चाहिँ के थियो त तपाईँहरूको त्यहाँ क्वेसनमा के भनेको थियो? पार भ्यालु र सेलिङ प्राइस भी जिरो बराबर भयो भने हाम्रो कुपन रेट र के हुन्छ त मार्केट इन्ट्रेस्ट रेट वाइटिएम चाहिँ इक्वल्स हुन्छ भनेर भनेको थियौँ हामीले। अब चाहिँ के भयो त? त्यसले कुपन रेट पनि 8% दियो, अनि त्यसले वाइटिएम पनि तपाईँलाई 8% दिएको बेलामा अब चाहिँ के हुने भयो त? पार भ्यालुसँग के बराबर हुने भयो त? प्राइस अफ बन्ड भनेपछि पार भ्यालु 1000 हो भने एक नम्बरको भी जिरो कति हुने भयो त नानीहरू?
1000।
हजुर।
ल 2079मा नि यो क्वेसन आएको रहेछ भन्ने हुन्छ। सेम हो क्वेसन, नम्बर पनि सेम हो, हेर्नुहोस् त।
सेमै हो रहेछ सबै सर।
सबै सेम हो।
एनलाइटिकलमा छ।
हजुर के भन्नुभयो?
लङ क्वेसनमा
15 मार्क्समा आएको छ।
15 मार्क्समा सबै नम्बर पनि सेम नै हो।
सेम हो।
कति भाग्यमानी छ। त्यही भएर म भन्छु नि, ओल्ड is gold practice गर्नुहोस् नानीहरू। ओल्ड is गोल्डबाट लगभग तपाईँहरू क्वेसनको 80-90% क्वेसन पर्छ क्या। ओल्ड is gold मात्र पानी पानी भयो भने पनि तपाईँहरू 70-75 मजाले आउँछ, 60 त मजाले नै कट्छ। 60 कटाउन ओल्ड is gold, अब 80 पनि कटाउँछु भनेर भन्नुहुन्छ भने बुक पनि अलिअलि हेर्नुपर्छ है। मैले बारम्बार भन्ने गरेको छु तपाईँहरूलाई।
सबै नै सेम छ यता।
ल ठिक छ, 79 नै भनेर लेखिदिनुहोस् त्यसो भए माथि, किन 67 भनेर गर्नु। ल त्यसो भए यसको एन्सर कति भयो त नानीहरू? एक नम्बरको एन्सर निकालिरहनु पऱ्यो त? अब परेन, 8% छ, कुपन रेट पनि 8%, वाइटिएम पनि 8% छ भने यसको प्राइस कति हुने भयो त? अब ए नम्बरमा हेर्नुहोस् त, 1000 रुपियाँ भनेर दिएको छ हो। ल अब 1000 रुपियाँ भनेर लेख्नु पऱ्यो। अब 1000 मात्र लेखेर त भएन, अलिअलि भाषा मिलाउनु पऱ्यो। ल अब आउनुहोस् केमा त, सोलुसन कति I number हो यो, आई हो कि ए होला? ए नम्बर रहेछ है त, ए को अनि I number. ल ए को के हो त नानीहरू? आई नम्बरमा here, ल आई नम्बरमा के लेख्नु त सर भनेर भन्नुहुन्छ भने आई नम्बरमा है नानीहरू, value of bond V0 equal to के हुने भयो त? फेस भ्यालु, फेस भ्यालु एमसँग कति रुपियाँ त? 1000 रुपियाँ हुने भयो। किन त भन्दा because coupon rates equals to के हो त नानीहरू? Market interest rate. Coupon rate र मार्केट इन्ट्रेस्ट रेट बराबर भएको बेलामा value of bond V0 बराबर के हुन्छ त? अब फेस भ्यालु के हुन्छ नानीहरू? एम, which is कति रुपियाँ, कति हो? 1000। ल सक्यो, एक नम्बरको एन्सर यति नै हो है, आईको एन्सर। अब यसैको आइआईमा तपाईँहरूलाई के सोधेको छ? आइआईमा हेर्नुहोस् त के भनेको छ, 10% भयो भने रे, 10% भयो भने यहाँ अगाडि यो लेख्नुहोस्, एक लाइन अगाडि यो थप्नुहोस् है, यहाँ एउटा कन्डिसन छुटेछ, त्यसले के भनेको थियो हामीलाई माथि, if market interest rate भनेर भनेको थियो होइन। ल आई नम्बरमा मार्केट इन्ट्रेस्ट रेट कति भयो भने भनेको नानीहरू, if market interest rate K equal to कति त 8 दिएको थियो होइन, 8लाई 2ले डिभाइड गर्दा कति आउँछ? 4 आउँछ। 4 भएको बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि कुपन रेट्स इक्वल्स टु के हुन्छ त? मार्केट इन्ट्रेस्ट रेट हुन्छ।
सर बुझिनँ, एकचोटि फेरि भन्नु। ए नम्बर चाहिँ बोन्ड ए के?
त्यो 1000 रुपियाँ कसरी आएको बुझ्नु भएन?
अँ, यो हिसाबै गर्नुपर्ने, त्यही लेख्न मिल्छ भन्न खोजेको क्या।
त्यो सेम भएको बेलामा निकाल्नु लेखिरहनु पर्दैन कि? कुपन रेट र के हो त मार्केट इन्ट्रेस्ट रेट बराबर भएको बेलामा जहिले पनि के हुन्छ?
ए। के अरे, V0
V0 बराबर एम हुन्छ। भोलि अस्ति 78 सालमा तपाईँलाई सोधेको क्वेसन के थियो? फेस भ्यालु र के दिएको थियो तपाईँलाई? सेलिङ प्राइस र फेस भ्यालु चाहिँ बराबर छ भने तपाईँको वाइटिएम कति हुन्छ भनेर सोधेको थियो। त्यो बेलामा के लेख्ने त? यदि क्वेसन यदि के हो त फेस भ्यालु र के हो त नानीहरू V0 बराबर छ भने त्यस्तो बेलामा कुपन रेटसँग के बराबर हुन्छ? वाइटिएम बराबर हुन्छ। त्यसैले वाइटिएम इक्वल टु यति भनेर लेखिदिन सकियो है।
अनि यो मार्केट इन्ट्रेस्ट रेट चाहिँ के गर्नुभएको यो 8/2 चाहिँ?
ओहो,
सेमी एनुअली भनेको छ नि त्यहाँनिर।
क्वेसन चाहिँ सेमी एनुअली भने।
क्वेसन सेमी एनुअलीमा छ। हेर्नुहोस् त एक नम्बरमा it has a coupon rate 8% paid के हो त सेमी एनुअली भनेको छैन। ए नम्बर पढ्नुहोस् ल, यहाँ चाहिँ स्किप भयो कि तपाईँहरूलाई, त्यही भएर गाह्रो लाग्यो होला। यहाँनिर हेर्नुहोस् त नानीहरू, कम्पाउन्डिङ के छ हेर्नुहोस् त, यो ए नम्बरमा कम्पाउन्डिङ के छ? यो सेमी एनुअली हो।
हो सर।
कम्पाउन्डिङ सेमी एनुअली, मैले सबै टिपिदिएँ अब त्यसो भए सेमी एनुअली। ल कम्पाउन्डिङ सेमी एनुअली। अर्को के दिएको छ नानीहरू? कुपन रेट दिएको छ, coupon rate C. Coupon rate C कति हो भन्नुहोस् त? 8% होला। त्यसो भए सेमी एनुअली भने डिभाइड गर्नु पऱ्यो, कति आयो त? 4%। अनि अर्को के दिएको छ अर्को हेर्नुहोस् त, अर्को के छ माथि?
Maturity period.
Maturity period 10 वर्ष।
Maturity period N equal to कति त? 10 इयर्स। 10 के हो त? इयर्स। अब बल्ल एक नम्बरमा हो कि। ल बल्ल कहाँ आयौँ त हामी? एक नम्बरमा आयौँ। अब यहाँनिर एक नम्बर के भनेको थियो? यदि market interest rate K equal to 8% भनेको थियो। अहिले त हामी सेमी एनुअलमा छ भने 8लाई के गर्नु पऱ्यो? डिभाइड 2 गर्नु पऱ्यो। माथि कुपन रेट पनि 2ले डिभाइड गरे हो। एनलाई चाहिँ कतिले मल्टिप्लाई गर्नु पऱ्यो नानीहरू? 2ले। एनलाई चाहिँ के गर्नु पऱ्यो? 2ले मल्टिप्लाई गर्नु पऱ्यो। अब एक वर्षमा दुईचोटि हुन्छ पेमेन्ट सेमी एनुअलमा भने 10 वर्षमा कतिचोटि हुन्छ त? 20 टाइम्स हुन्छ है त। अब हेर्नुहोस् त, अहिले यो कुपन रेट 4% छ। यति सानो कुरा न कति गाह्रो भयो तपाईँलाई बुझ्नलाई। कुपन रेट 4% छ, मार्केट रेट पनि 4% छ भने के हुने भयो त भन्नुहोस् त? यदि क्वेसनमा coupon rate equals to market interest rate हुन्छ भने त्यो बेलामा के हुन्छ त? भी जिरो इक्वल्स टु के हुन्छ त नानीहरू? भी जिरो इक्वल्स टु के हुन्छ? पार भ्यालु हुन्छ। सक्यो के? युनिभर्सल ट्रुथ हो, सक्यो। त्यसो किन केलाई भन्ने नै हुँदैन। ल, अर्को यसको 2 नम्बरमा है त। 2 नम्बरमा मार्केट इन्ट्रेस्ट रेट कति दिएको छ? 10% हो। हेर्नुहोस् त, 2 नम्बरमा if market interest rate K equal to 10 divided by 2 गर्दाखेरि कति आयो त? यो 5% आयो। कति आयो नानीहरू?
5%।
हो, 5%मा के निकाल्नु पर्यो अब? भी जिरो निकाल्नु पर्यो। अब 5%मा के निकाल्नु पर्यो तपाईँले? भी जिरो निकाल्नु पर्यो। भी जिरोको फर्मुला हामीलाई थाहा छ, I into PVIFA 5% कति वर्षमा, कति टाइम्समा? 20 होइन त? माथि होइन त 20 लेखाएको छ कि छैन? एन 20 छ। ल, 20 वर्षमा 5% पिभिआइएफए, फेरि 20 वर्षमा 5% पिभिआइएफ चाहियो हामीलाई। ल, आई भनेको कति हो? माथि निकालेको छैन भने आई निकाल्नु पऱ्यो हामीले। आई निकाल्नुहोस् त, interest received capital I equals to कति पर्सेन्ट भन्दाखेरि 4%। 4% भने कति हो? हजारको रुपिज कति त? 40 हो।
हो।
ल, 40 कति हो भन्नुहोस् त अब? 40 इन्टु पिभिआइएफए कति आयो? पिभिआइएफए 20 वर्षमा 5%।
12.4622।
12.4622 plus 1000 into 0 point
37 point ए 3769।
69। ल, ड्याङडुङ पार्नुहोस् त, एन्सर कति आउँछ यसको? 15 मार्क्स सोधेको क्वेसन है अस्ति 79मा। ल, 79 पनि रे, मैले यहाँ 79 पनि लेखिदिएँ नानीहरू। 79को कति हो सिरियल नम्बर? कति हो 79को serial number?
43।
Serial number 43 कसरी हुन्छ?
43 नै हो।
43 नै हो? ए, एनालाइटिकल भन्नुभएको अरे होइन? ल, म त एकैचोटि 20बाट अगाडि हुनुपर्ने, कसरी 43 भयो भने कि त्यो त एनालाइटिकल हो। 43 2000 कति त नानीहरू? 79। क्वेसन नम्बर कति हो?
19।
19, page number
126।
126। ल हेर्नुहोस् त कति लकी। ए, मैले लास्ट इयर पनि पढायो यो हिसाब, जस्तोको त्यस्तै नम्बर धरी सेम आयो। मजाले प्र्याक्टिस गरेकोलाई त क्यालकुलेटर पनि चाहिँदैन। ल, कति आयो एन्सर? खोइ त भन्नुभयो, म दाबौँ क्यालकुलेटर।
875.388।
875.388।
38। ल सक्यो। बी नम्बरमा हेर्नुहोस्, बी नम्बरमा है त। ल बीमा HERE here. के के दिएको छ क्वेसन सर र हेर्नुहोस् एकचोटि। ल यो सारिसक्नुभयो भने क्वेसनतिर जाउँ। बी नम्बरमा कुपन रेट 10% पेड एनुअली रे। एनुअली भन्छ नि केही पनि गर्नु परेन है, जस्तो त्यस्तो राख्ने। 8 वर्ष N. What will be price investor expected bond will के हो त will be called with no call penalty after कति त 2 years. Assume that interest rate currently कति त 7% रे। ल अब यो चाहिँ कलको केस हो नानीहरू। यहाँ हामीले के निकाल्नु पर्ने छ भन्दा भिजुरै निकाल्नु पर्ने छ। कुपन रेट 10%, म्याचुरिटी पिरियड 8 वर्ष। What will will the price be if investor expect that the bond will be के हो त? कल रे। कल भयो भने कति हुन्छ अनि नो कल भयो भने कल विथ के हो त नानीहरू? No call penalty after 2 years भनेर भनेको छ। बन्ड केमा त? बीमा है त। भनेको कति वर्षपछि कल भयो भने रे, कति वर्षपछि फिर्ता माग्ने रे नानीहरू बन्ड? कति वर्षको लागि इस्यु गरेको थियो? 8 वर्षको लागि। कति वर्षको लागि? 8 वर्षको लागि। इक्जाम्पलको लागि हाम्रो यहाँ केवलजी हुनुहुन्छ। केवलजीलाई चाहिँ कुनै पनि कम्पनीले, जस्तै कुनै एउटा नबिल ब्याङ्कले चाहिँ के गर्यो भनेर भन्दाखेरि बन्ड बेच्यो है। केवलजीले किन्नुभयो कति वर्षको लागि भन्नु भन्दाखेरि 8 वर्षको लागि एग्रिमेन्ट भएको थियो। केवलजी मलाई सुन्दै हुनुहुन्छ? तपाईँले नबिल ब्याङ्कको बन्ड किन्नुभयो कति वर्षको लागि रे? 8 वर्षको लागि भनेर किन्नु लगानी गर्नुभएको थियो तपाईँले नबिल ब्याङ्कको के हो त बन्डमा। तर नबिल ब्याङ्कले 2 वर्षपछि तपाईँलाई के भन्यो त? ठ्याक्क 2 वर्ष पुगिसकेपछि तपाईँलाई बोलाएर अथवा फोन गरेर के भन्छन् भन्दाखेरि ल त्यो बन्ड चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि फिर्ता गर्नु पर्यो। बरु तपाईँलाई त्यो 1000 रुपियाँको साटो हामी के गर्छौँ त भन्दाखेरि अथवा 1200 दिने हो कि भन्नुहोस् त, अथवा 1500 दिने हो कि, सर्टेन पर्सेन्ट हामी प्रिमियम दिन्छौँ, अलिकति महँगै दिन्छौँ, तर त्यो बन्ड चाहिँ हामीलाई फिर्ता गरिदिनुहोस्। अब हामीलाई तपाईँको पैसा जरुरी छैन अथवा हामीलाई बन्ड बेचिरहन जरुरी छैन, हामी कम्पनी चाहिँ फाइनेन्सियली के छौँ स्ट्रङ भइसक्यौँ भनेर भन्यो भने त्यस्तो अवस्थालाई के भन्छौँ त? कलको अवस्था भन्छौँ। यस्तो बेलामा वाइटिएम निकाल्नु पऱ्यो भने त्यसलाई हामी वाइटिसी भनेर पनि पढ्छौँ है, यिल्ड टु कल भनेर। तर अहिले हामीलाई वाइटिसी निकाल भने हो त होइन, के निकाल भने नानीहरू? प्राइस चाहिँ निकाल भनेको, V0 निकाल भने होइन त। कति रुपियाँमा भन्न खोजेको के हो त यहाँ? 2 वर्षपछि कल गऱ्यो भने केवलजीलाई चाहिँ नबिल ब्याङ्कले कति रुपियाँ दिन्छ भन्न खोजेको हो कि नानीहरू, बुझ्नुभयो? कन्डिसन बुझ्नुहोस् है। कुपन रेट 10% छ, म्याचुरिटी पिरियड 8 वर्ष भनेपछि अब 2 वर्षपछि के हुने भयो त नानीहरू? बन्ड फिर्ता हुने भयो भनेपछि कति वर्षपछि फिर्ता हुने भयो अरे बन्ड? 2 वर्षपछि। कति नानीहरू? 2 वर्षपछि के हुने भयो त? फिर्ता हुने भयो भनेपछि यस्तो अवस्थामा चाहिँ हामीलाई के निकाल्नु भनेको भनेर भन्दाखेरि क्वेसनले V0 निकाल्नु भनेर भनेको छ। ल केही पनि चेन्ज हुँदैन, खालि यहाँनिर अब के गर्नुपर्छ भनेर भन्दाखेरि यहाँ चेन्ज के हुन्छ त सर भनेर भन्नुहुन्छ भने हाम्रो यहीँ कन्डिसनमा हेर्नुहोस् है, प्राइस अफ बन्डको केसमा हेर्नुहोस्, V0को फर्मुलामा आई त्यहाँ पनि हुन्छ यहाँ पनि भइहाल्यो नानीहरू, पिबिआइएफए सेम नै हो है। एमको ठाउँमा चाहिँ अब के हुन्छ यहाँ कल प्राइस भन्ने हुन्छ। के हुन्छ अरे? कल प्राइस, सिपी राख्नुपर्छ तपाईँहरूले, अरू पिबिआइएफ अरू सबै के हुन्छ त सेम हुन्छ। अब यो टाइम राख्नुपर्छ हामीले, कति वर्षमा कल पिरियड राख्नुपर्छ। कल पिरियड चाहिँ कति हो त अब अहिले हेर्नुहोस् त 2 वर्ष भनेको छ।
2 years.
कल पिरियडलाई हामी के भन्छौँ नानीहरू? कल पिरियडलाई एनसी भनेर भन्छौँ है त। एनसी राख्नुपर्छ के को ठाउँमा? एनको ठाउँमा। यो केलाई त म्याचुरिटी पिरियडलाई हटाएर अब के राख्नु पर्यो यसको ठाउँमा? कल पिरियड एनसी राख्नु पर्यो। कति वर्ष त? 2 वर्ष। म गरिदिन्छु यो, खालि तपाईँहरूलाई बुझाउनु मात्र खोजेँ है त। 10 वर्षको ठाउँमा कति राख्नु पर्यो तपाईँले? 2 वर्ष राख्नु पर्यो है। यहाँ 6 वर्ष कति दिएको होला। ल म एकैचोटि यहाँ स्क्रिनमै गरिदिन्छु रफली भन्दा पनि। ल सुरु गऱ्यौँ है त। कम्पाउन्डिङ अब एनुअली भनेको छ भने लेखिरहनु परेन तपाईँले। के के छ नानीहरू? कुपन रेट दिएको छ 10%, त्यसो भए हामीले के निकाल्न सक्छौँ? इन्ट्रेस्ट अमाउन्ट निकाल्न सक्छौँ। कति हुने भयो इन्ट्रेस्ट अमाउन्ट अब 10%को? पार भ्यालु जहिले पनि हजारै हो, 100 आउँछ, 100 हो कि हेर्नुहोस् त। ल कल पिरियड कति दिएको छ नानीहरू? 2 वर्ष। हामीले कल पिरियड मात्र राख्ने हो, यस्तो बेलामा त्यो टोटल म्याचुरिटी पिरियड लेखिरहनु पर्दैन, त्यो चाहिँदैन हामीलाई है त नानीहरू। कल प्राइसको लागि हेर्नुहोस् त नानीहरू, पार भ्यालुमा यति पर्सेन्ट यति यति केही भनेको छ त्यसले, प्रिमियम यतिमा बेच्ने केही भनेको छ त क्वेसनमा हेर्नुहोस् त। What will be price will के हो त price be if investor expect that bond will be called with no penalty भनेर भनेको छ।
No call.
नो पेनाल्टी भनेको के हो त भन्न खोजेको, 1000 रुपियाँको बन्ड छ भने त्यसमा कुनै फाइन तिर्यो त उसले? तिरेन।
तिरेन।
केवलजीले खुसी हुँदै फिर्ता गरिदिनु भयो, ल सर लिएर जानुहोस्, पछि फेरि बेच्नु पऱ्यो भने भन्नुहोस्, म फेरि किनौँला भनेर के गर्नुभयो त केवलजीले खुसी हुँदै 1000 रुपियाँमै दिएर पठाइदियो, कुनै पनि पेनाल्टी लिनु भएन। यदि 1200 200 रुपियाँ पेनाल्टी अथवा 10% पेनाल्टी, 20% पेनाल्टी अथवा प्रिमियम भनेर भने भए चाहिँ हामीले त्यो राख्नुपर्छ नानीहरू। यहाँ फर्मुलामा हाम्रो के हुन्छ त call price CP equal to formula के हुन्छ, पार भ्यालु भनेको 1000 रुपियाँ भयो। यदि प्रिमियम अथवा कुनै पेनाल्टी भए भए यहाँ राख्नु पर्थ्यो, अहिले केही पनि छैन। पार भ्यालु भनेको 1000, पेनाल्टी 0 गरेर कति भयो त यो सिपी पनि कति आयो त 1000 नै आयो है त। ल अर्को हामीलाई अब के सोधे हो त्यसले भनेर भन्नुहुन्छ भने भी जिरो सोधे हो, तर हामीलाई मार्केट इन्ट्रेस्ट रेट दिएको होला त्यसले। वाइटिएम कति दिएको छ हेर्नुहोस् त, 7% हो। ल, assume interest rate are currently कति छ? 7% छ भने भी जिरो निकाल्न त के छ त नानीहरू? ल, we have अहिलेकै price of bond V zero equal to सबै कुरा त्यही हो, मात्र यमको ठाउँमा के राख्ने? अब सिपी राख्नु पऱ्यो नानीहरू। यमको ठाउँमा के राख्नु पऱ्यो अरे? सिपी। यनको ठाउँमा के राख्नु पऱ्यो? एनसी राख्नु पऱ्यो। एनसी भनेको यो 2 वर्ष राख्ने हो तपाईँहरूले। अहिले हेर्नुहोस् त, I into पिबिआइएफए कति पर्सेन्ट छ हामीसँग? के को भ्यालु कति छ नानीहरू? 7%। कति वर्ष त? 2 वर्ष मात्र है त। ल, 7%। अहिले कल पिरियड भनेको कति हो त? 2 वर्ष मात्र हो, त्यति नै राख्ने तपाईँहरूले। ल, अब 2 वर्षमा 7% पिबिआइएफए हेर्नुहोस्, आई भनेको कति छ? 100 इन्टु 2 वर्षमा कति त नानीहरू? 7%। हेर्नुहोस् त कति हो पिबिआइएफए?
1.8080।
1.8080। ल, 8 मात्र राखिदिएँ मैले। Plus 1000 into PVIF
0.8734।
8734। ल, सल्भ गर्नुहोस्। अगाडिको कति आयो त? 180.8 होला हो, प्लस पछाडिको 873.4।
प्लस
ल, जोड्नुहोस् त कति आयो?
1054.2।
1054.2।
हजुर।
ल, सक्यो। तपाईँहरूलाई कतिवटा क्वेसन सोधेको छ? एबिसिडिइएफ नै सोधे हो, सबै त्यही हो क्वेसन। 79मा हेर्नुहोस् त।
हो सर, ईसम्म छ।
ए, एफ छैन?
छैन सर।
67मा चाहिँ एफ पनि रहेछ, त्यही भएर एउटा कम सोधेको रहेछ तपाईँहरूलाई, 15 मार्क्समा भएर। 67 सालमा 20 मार्क्समा सोधेको क्वेसन यो।
इएफए भनेर सोधेको छ त।
इएफ नै छ?
एफ पनि छ।
ए, एफ पनि छ सर।
ल ल ल, ठिक छ।
एकै ठाउँ छ।
सक्यो, अहिले चाँडो गर्नुहोस्, अझै छ। सिडिइएफ हेर्नु त, अझै चारवटा बन्ड छ। 15 मार्क्स क्वेसन हो, अहिलेसम्म त आधी पनि भएको छैन। अब एउटा गऱ्यो भने बल्ल आधी हुन्छ। सी गऱ्यो भने बल्ल 7.5 भनेपछि अहिलेसम्म तपाईँले लगभग 5 मार्क्स कमाउनु भयो होला। मार्क्स छुट्टा छुट्टै दिएको छ कि त्यसले क्याटेगोराइज गरेर दिएको छ कि सिधै 15 दिएको छ? हेर्नुहोस् त, ए गरे कति, बी गरे कति भने छुट्याएर दिएको छ?
फोर छ सर।
छुट्टा।
फोर।
ल, ए गरे कति मार्क्स आयो?
एउटा गरेको फोर फोर मार्क्स।
एउटा गरेर 4 मार्क्स।
हजुर अँ।
ए को 2 छ, बी को 2, अनि सी को 4।
ए, ल ल।
अनि डी को 2। अनि
हाम्रोमा चाहिँ यहाँनिर एउटाको चार देखाएको छ।
79मा हो।
79को भनेको मैले। यो त पुरानो 3 वर्ष बिबिएसको क्वेसन हो नि त, 4 4 मार्क्सको।
2 2 4, लास्टमा 5।
ल। सी नम्बरमा हेर्नुहोस्। अब सी नम्बरमा के भनेको छ? सी नम्बर 4 मार्क्स दिएको छ भने चाहिँ गाह्रै सोधे होला त्यसले भन्ने मेरो एक्सपेक्टेसन हो। तर करेन्ट इल्ड भनेर चाहिँ के गाह्रो हुनु? करेन्ट इल्ड भनेको I by के हो त? भी जिरो। सक्यो। ल, कुपन रेट 9% कुपन रेट, यसको इन्ट्रेस्ट कति आउने भयो त? 90 रुपियाँ आयो। म्याचुरिटी डेट 10 वर्ष। सेलिङ प्राइस कति त नानीहरू? 939 भनेपछि 90 डिभाइडेडमा 939 गऱ्यो भने के आयो त? करेन्ट इल्ड आयो। दाब्नुहोस् त, क्यालकुलेटर दाब्नुहोस् नानीहरू। 90 डिभाइडेड बाई 93 9 गर्नुहोस् त, कति आउँछ? 9.58 आउनु पऱ्यो। आयो?
आयो सर।
ल, सकियो। 79मा यो गरे कति मार्क्स रे नानी?
4।
4 मार्क्स दिएछ। ल, गरेर सकियो। 4 मार्क्स आयो। त्यसो भए तिमीहरू दिएको छ भने त दिनै पऱ्यो मार्क्स। ल, म दिन्न भन्न पाइँदैन। हेर्नुहोस्, सी नम्बरमा है।
वाइटिएम पनि निकाल्न भनेको छ सर उसमा।
अझै?
त्यसको पछि ला यो सक्यो भने वाइटिएम निकालिदिनु होला नि त्यसको सीको।
अँ, वाइटिएम निकाल भनेको छ। What is the YTM?
ए, यहाँ चाहिँ करेन्ट इल्ड मात्र सोधेको रहेछ। तपाईँहरू सी र डी मिक्स हो कि के हो? सीमा अझै वाइटिएम पनि थपेर सोधे हो 79मा?
Yes sir.
हो सर, वाइटिएम पनि छ।
ल, ठिक छ। त्यसो वाइटिएम पनि निकालौँ ल।
त्यसको सी गरिदिनु होला पछि।
Coupon rate 9%, selling price V zero 939, इन्ट्रेस्ट अमाउन्ट कति त? आई भनेको 90 रुपियाँ आयो नानीहरू। ल, अरू केही छ यहाँनिर? अरू केही दिएको छ क्वेसनमा? ल, यति नै हो। करेन्ट यिल्ड भन्छ भने कति आयो त अब? ल, करेन्ट यिल्ड त्यसो भए now current yield,
कोही भोक लाग्छ मलाई।
Current yield I by के हो त नानीहरू? भी जिरो। ल, आई भनेको 90 डिभाइडेड बाई भी जिरो भनेको 939। ल, 939 गर्नुहोस् त, यो कति आयो? डिभाइड गर्नुहोस्।
9.58%.
58%। ल, अब तपाईँहरूलाई के सोध्यो नानीहरू? यो एक्स्ट्रा तपाईँहरूलाई के सोध्यो भन्दाखेरि 0.0958। अब यहाँनिर ट्रायल एन्ड इरर गर्ने कि नगर्ने सर भनेर भन्नुहुन्छ भने नगर्नुहोस्, 5 मार्क्सभन्दा कम हो। एउटा त तपाईँहरूलाई के सोधिसकेको छ यहाँनिर? करेन्ट यिल्ड पनि सोधिसकेको छ। मिनिमम पनि करेन्ट यिल्ड निकालेको 2 मार्क्स हुन्छ भने बाँकी तपाईँहरूलाई वाइटिएम निकालेको कति मार्क्स हो त? 2 मार्क्स मात्र हुन्छ यसको भागमा। भनेपछि यस्तो बेलामा अब वाइटिएम निकाल्ने कि ननिकाल्ने भनेर के अरे, ट्रायल एन्ड इरर गर्ने कि नगर्ने भनेर भन्नुहुन्छ भने नगर्नुहोस्। यदि तपाईँलाई 4 मार्क्समा मात्र तपाईँलाई वाइटिएम सोध्या भए चाहिँ त्यो बेलामा के गर्नु पर्थ्यो? फेरि 4 मार्क्समा वाइटिएम मात्र सोध्या भए चाहिँ तपाईँले के गर्नु पर्थ्यो नानीहरू? ट्रायल एन्ड इरर गरेर पनि निकाल्ने। किन भन्दा 2 मार्क्सभन्दा केमा सोध्यो त? बढीमा सोध्यो भने त्यस्तो बेलामा निकाल्ने। होइन, तपाईँलाई कन्फ्युज लाग्छ, ए सर कहिले ट्रायल एन्ड इरर गर्ने कहिले नगर्ने, म 2 मार्क्समै सोधे पनि ट्रायल एन्ड इरर गरिदिन्छु भन्नलाई पाइयो। बुझ्नुभयो मैले के भन्नु नानीहरू? 2 मार्क्समै सोद्धाखेरि पनि ट्रायल एन्ड इरर गरेर निकाल्छु भने त, बढी निकाल्छु भने त पाइयो कि पाइनँ त? भन्नुहोस् त।
पायो सर।
पायो। ल, अहिले चाहिँ तपाईँले गरिरहनु पर्दैन। अहिले केसम्म निकालिदिनुहोस्? एप्रोक्सिमेटसम्म मात्र निकालिदिनुहोस्। किन भन्दाखेरि 4 मार्क्सको क्वेसन हो, एउटा करेन्ट यिल्ड सोधिसकेको छ, यो करेन्ट यिल्डको 2 मार्क्स हुन्छ भने बाँकी तपाईँहरूको 2 मार्क्स के को हो त? वाइटिएमको। अब 2 मार्क्समा आयो भने त मैले ननिकाल्नु भनेको छु, त्यही भएर तपाईँले के निकालिदिनु त? एप्रोक्सिमेट वाइटिएम निकालिदिने, छोडिदिने है त। ल, एप्रोक्स वाइटिएमको फर्मुला के हुन्छ भन्नुहोस् मलाई? I plus के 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 हुन्थ्यो है? एम माइनस भी जिरो। ल, यहाँ छ, यहाँ रहेछ। ल,
Divided by N.
अहिले एप्रोक्स मात्र निकालिदिने है। किन भन्नु भन्दाखेरि 2 मार्क्समा मात्र सोधेको छ त्यसले, 4 मार्क्स त हो, तर 4 मार्क्समा 2 मार्क्स कसको हो त? करेन्ट यिल्डको हो है त। ल, आई भनेको 90 नै भइहाल्यो, 1000 नै भइहाल्यो। भी जिरो कति दिएको छ हामीलाई? 9 3 कति नानीहरू? 9 डिभाइडेड बाई एन भनेको कति हो? एन कति वर्ष दिएको छ? यहाँ टिपेको रहन्छ, हेर्नुहोस् त कति हो? 10 वर्ष। ल, यहाँ टिप्नुहोस् त माथि म्याचुरिटी पिरियड एन।
हजुर।
सजिलो लागिरहेछ नि हिसाब, गाह्रो त लागेको छैन नानीहरू? हेर्नु त, सेकेन्ड इयरमा जे पढायो त्यही पढायो, के गाह्रो हुनु? पहिले पढाएको कुरा पढ्न नि गाह्रो हुन्छ त भनेको हुन्छ भन्नुहोस् त। ल, 10, यो कति आयो त? 939 आयो। ल, कति हुन्छ यो सल्भ गर्नुहोस्। अगाडिको 90, त्यो 1000बाट घटाउनुहोस्, 939 घटाउनुहोस्, डिभाइडेड 10 गर्नुहोस्, कति हुन्छ माथिको?
6.1.
6.1। ल, तलको गर्नुहोस्, 939 इन्टु 2 गर्नुहोस् पहिला, त्यो 1800 समथिङ समथिङ आउँछ होला, प्लस जोड्नुहोस् 2800 आउँछ, समथिङ समथिङ डिभाइडेड बाई 3 गर्नुहोस्, कति हुन्छ?
959.33.
959.33.
ल, अब 96 जोड्दाखेरि कति भयो त? 96.1 डिभाइडेड बाई 959 33 गर्नुहोस्, इन्टु 100 गर्नुहोस् नानीहरू, कति आयो? सक्यो।
9000।
9000।
10.1.
10.01%.
ल, 01% सक्यो। एन्सर कति दिएको छ हेर्नुहोस्, यहाँ त छैन रहेछ।
एन्सर यति नै छ सर।
ल, सार्नु सक्यो। अब डीतिर जाउँ है त। अहिले हामीले किन ट्रायल एन्ड इरर नगरेको रे नानीहरू?
दिएको छैन त यहाँ पनि।
दिएको छैन।
कस्तो दिएको छ भने त्यसले त वाइटिएम मात्र भनेको छ भने त पुरै गर्नुपर्ने हो। तर हामीले के को आधारमा गऱ्यौँ अहिले? मार्क्सको आधारमा। वाइटिएम कति मार्क्सको मात्र? 2 मार्क्सको मात्र भयो भने केही मात्र निकाल्ने त, एप्रोक्सिमेट मात्र निकाल्ने है। यदि वाइटिएम तपाईँलाई 4 मार्क्समा सर्लक्कै यो करेन्ट यिल्ड नसोधेर वाइटिएम मात्र भनेपछि फेरि के गर्नु पर्थ्यो? 4 मार्क्समै दियो भने पनि मिनिमम पनि 4 मार्क्स, 5 मार्क्स, 7 मार्क्समा दियो भने तपाईँले त्यो बेलामा चाहिँ के गर्नु पर्यो? ट्रायल एन्ड इरोर पनि गर्ने अनि एक्चुअल वाइटिएम पनि निकाल्ने। तर 2 मार्क्समा कभी नहीं भनेर भन्छ नि, कहिले पनि ननिकाल्ने है त। ल, लगभग आधी भयो क्यारे तपाईँहरूको। सक्यो यो, सार्नुहोस् त, छिटो सार्नुहोस् ल, वाइटिएमको छिटो सार्नुहोस्।
सक्यो सर।
सकिसकेकोले डीमा हेर्नुहोस्, जिरो कुपन बन्ड रे, सेलिङ प्राइस 519 भनेर भनेको छ। भी जिरो 519 दियो, म्याचुरिटी पिरियड 5 वर्ष दियो। अब वाइटिएम निकाल भनेर भन्छ। ल मलाई भन्नुहोस् त, जिरो कुपन बन्डमा वाइटिएम निकाल्ने फर्मुला के हुन्छ? कसलाई आउँछ फर्मुला? जिरो कुपन बन्डमा वाइटिएम निकाल्ने formula?
M divided by B0 bracket 1 divided by N minus 1.
पावरमा 1 divided by an. हिजो सबैभन्दा सुरु के अरे उयसमा वाइटिएमको सुरुको फर्मुला हो कि होइन जिरो कुपन बन्ड?
हो।
ल, हामीसँग के छ? सेलिङ प्राइस भी जिरो छ 500 कति त नानीहरू? 19। अर्को 5 वर्ष के दिएको छ? टाइम पिरियड म्याचुरिटी दिएको छ।
सर यता 79 सम्म त मिलेन जस्तो छ।
मिलेन?
सर, कुपन 10% कुपन बोन्ड भनेको त sir.
10% coupon bond with 4 year maturity.
ल ठिक छ, ठिक छ। अहिले 67 हेर्नुहोस्, त्यसपछि त्यो त मिलाइहाल्नुहुन्छ नि। यसो गर्नुहोस् न, अहिले के गर्नुहोस् तपाईँले, 67 हेर्नुहोस् है। 79को सबै मिल्दैन नि, केही छैन। 79 पछि छुट्टै गर्नु होला पर्सनल्ली। त्यस्तो गाह्रो त केही छ त? 79मै हेर्नुहोस् त एकचोटि, 79को डी हेर्नुहोस् त, त्यस्तो नयाँ केही हो र? सर र पढ्नुहोस् त एकचोटि ल। कुपन रेट 10%।
ड्युरेसन निकाल्न पर्छ।
ड्युरेसन निकाल्न अनि आउँदैन त, नसकिने हो?
आउँछ।
Calculate duration of bond.
निकाल्नुहोस्, मिलेन भने म गरिदिउँला। रफली यो अब डी नम्बर यसको 67को सकिहाल्नुहुन्छ तपाईँहरूले। ड्युरेसन प्र्याक्टिस गर्नु त आउनेले ड्युरेसन पनि निकाल्दै गर्नु, अनि मिलेन भने म यहीँ गरिदिउँला यहाँनिर अहिले। ल डी नम्बरमा अहिले हेर्नुहोस्, 67 हेर्नुहोस्। त्यसो भए यहाँ आएर मिलेन भनेर भन्नुभयो साथीहरूले, ठिक छ, केही छैन, नमिले पनि एक्स्ट्रा रहेछ भने एक्स्ट्रै गर्नुहोस् त्यसलाई। त्यसो भए वाइटिएमको फर्मुला के हो रे नानीहरू अहिले? M divided by V zero capital के हो त? 1 माइनस एन, सरी, पावरमा 1 डिभाइडेड बाई एन माइनस के हुन्छ त? 1 हुन्छ है त। ल त्यसो भए हामीसँग यम पनि, यम पार भ्यालु जहिले पनि 1000 हुन्छ। एन हामीसँग 5 छ, भी जिरो कति छ? 519 छ। यम कति रे नानीहरू? लेखिरहनु पर्छ त यो। युनिभर्सल कति रे? 1000 रुपियाँ। अगेन भन्नुहोस् त, भी जिरो 519 पावर कति हो त? 1/5। ल माइनस 1, यसलाई सल्भ गर्नुहोस्। 1000 डिभाइडेड बाई 519 गर्नुहोस्, कति हुन्छ?
926।
1.927
6।
6। फिक्स फोरमा भन्नुहोस्।
6 7।
6 5।
6 7।
अब पावर 1/5 गर्ने कि के भन्नुहुन्छ? ए फिक्स फोर दाब्नुहोस् न, क्यालकुलेटर फिक्स फोर दाबेपछि त सेम आउनुपर्छ त।
6 8 हो सर।
6 8। ल 1/5लाई पावर गर्न आउँछ तपाईँहरूलाई?
आउँछ सर।
पावर गर्नलाई के गर्नु पर्यो? ब्राकेट दाब्नुपर्छ है। पावर गर्नलाई त्यो क्यालकुलेटरमा ब्राकेट हुन्छ नानीहरू, यो यसरी ब्राकेटै गर्ने, यसको 1 डिभाइडेड बाई 5 भनेर ब्राकेटमा यसरी क्लोज गरेर सल्भ गर्नुहोस्। आउँदैन भने कसैले भ्यालु भनिदिनुहोस् त, 1/5को भ्यालु कति हुन्छ नानीहरू? 0.2।
0.2।
ल पावर 0.2 गरे पनि पाइयो। पावर 3 गर्छौँ नि हामीले, पावर 3 पावर 4 गर्ने गरेको जस्तै कति गर्नु पर्यो तपाईँहरूले? पावर 0.2 गर्नु पर्यो। ल त्यति गर्नुहोस् त, कति आउँछ एन्सर? माइनस 1 पनि
1.1402।
1.1401।
01 भनेपछि माइनस 1 गऱ्यो भने कति आउने भयो त अब? 0.1401 अर 14.01 पर्सेन्ट।
14.01
सक्यो ल। डी नम्बर यति नै हो है त। अब ई र एफमा ल त्यति सार्नुहोस्। त्यो ड्युरेसन ट्राई गर्नुभयो कसैले उता 79 को मिल्यो कि मिलेन? ड्युरेसन निकाल्नु भएन 79 को? हेलो मिल्यो बाबु?
निकालेको छैन, निकालेको छैन अहिले त।
चप्पल बाहिर राख्नु, बाहिरै।
हस्, म बाहिरै राखेर आउँछु।
मिल्छ सर त्यो गर्दाखेरि।
मिल्यो? ल मिलेन भने भन्नु, म गरिदिउँला है त। ट्राई गर्नुहोस् न, यस्तो स्मार्ट हुनु पऱ्यो नि एक दुईजना त। अरूभन्दा म चाहिँ दुई कदम अगाडि हुन्छु, सरले भन्नुभन्दा अगाडि नि टक्क निकालेर ल सर मिल्यो भने त्यस्तो खै त जोसै छैन, बिहान बिहानै लत्रिनु भएको छ। डीको एकचोटि फेरि भनिदिनु भन्नुभएको छ। के छ र डीमा कुन बन्ड हो पहिला हेर्नुहोस्। जिरो कुपन बन्ड हो। जिरो कुपन बन्डमा वाइटिएम निकाल भनेर भने हो। जिरो कुपन बन्डमा वाइटिएम निकाल्ने फर्मुला यम बाई के हुन्छ त? V zero power one by N हुन्छ, माइनस वान पनि हुन्छ। अब हामीलाई भी जिरो 519 दिएको छ, यहाँ 519 राखिदिउँ भी जिरोको ठाउँमा। अब यम भनेको पार भ्यालु जहिले पनि 1000 हुन्छ। मैले अघि पनि भनेको थिएँ युनिभर्सल ट्रुथ, जहिले पनि पार भ्यालु कति त बन्डको 1000 हुन्छ। त्यसले दिएको छैन, त्यो पनि हजारै राख्ने हो हामीले। अब पावर वान बाई फाइभ के अरे एन भनेको छ, वान बाई एनको ठाउँमा एन भनेको 5 हो, 5 राख्ने, माइनस वानको वानै भयो। अब यो 1000 डिभाइडेड 519 गर्दा 1.9268 आउँछ। अब क्यालकुलेटरमा वान बाई फाइभ गर्नुभयो भने जिरो पोइन्ट कति आउँछ त? टू आउँछ। अब पावर गरेको मात्र त हो नि। 1.9268को पावर 0.2 गरे हो। 0.2 भनेको वान बाई फाइभ हो। ल अब यी नम्बरमा जाउँ नानीहरू, के भनेको छ हेर्नुहोस् त। बन्ड ई म्याच्योर के हो त्यो आफ्टर 5 इयर्स, 5 वर्ष त्यसको उमेर दियो। कुपन रेट आठ पोइन्ट कति दियो त? 25% दियो। बन्ड एफ म्याच्योर्स आफ्टर कति त? म्याच्योर्स आफ्टर कति? ई को हेर्नुहोस् है पहिला ठाउँमा दिएर रहेछ यसले मिक्स गरेर दिएको छ।
10 इयर्स।
पहिला ई मात्र हेर्नुहोस् त, ई को एन 5 वर्ष, कुपन रेट 8.25 होइन त? ल यफको चाहिँ के दिएको रहेछ?
हो सर।
एन 10 वर्ष, कुपन रेट 8.25 भनेपछि कुपन रेट सेम छ। यिनीहरूको के फरक छ नानीहरू? ई को 5 वर्ष, एफको कति?
10 वर्ष।
10 वर्ष। ल दुइटैको लागि मार्केट इन्ट्रेस्ट रेट अथवा वाइटिएम चाहिँ के कति दिएको छ तपाईँलाई?
10 वर्ष। सेम।
10% दिएको छ दुइटैको लागि। Given the same coupon rate, both bond and the same market interest rate, coupon rate पनि सेम छ अरे, मार्केट रेट पनि सेम छ अरे। Does the price of each bond differ भनेर भनेको छ। के प्राइस चेन्ज आउँछ भनेर भनेको छ। चेन्ज आउँछ, किन नआउनु? चेन्ज आउँछ कि आउँदैन? के फरक छ त यिनीहरूको? उमेर फरक छ, एन फरक भएपछि अभियसली चेन्ज आउँछ।
एन फरक छ।
If so why these prices are different? Because के हो त नानीहरू? Because के हो त? Maturity period of both bond has been के हो त? डिफरेन्ट।
डिफरेन्ट।
सक्यो। ल पहिला के निकाल्ने? दुइटैको भी जिरो निकाल्ने। फरक त पक्कै पनि आउँछ। अब फरक आउँछ भने हामीलाई थाहा छ, त्यो पनि फरक आउँछ भनेर निकाल्दै ननिकालेर हुन्छ त? हुँदैन। ल निकाल्ने अनि डिफ्रेन्ट आइसकेपछि चाहिँ हो डिफ्रेन्ट आउँछ, किनकि यिनीहरूको के छ त? उमेर के छ त नानीहरू? फरक छ भनेर लेख्नु पऱ्यो है त। यी नम्बरमा आउनुहोस्। पहिला बन्ड कुन हो त? ई को डिटेल्स हालौँ है त। ल बन्ड ईमा कुपन रेट 8.25, यिनीहरूको फरक मात्र लेखौँ है त। फरक भनेको के छ त भन्दाखेरि ल बन्ड ईमा,
इयर।
बन्ड ईमा कुपन रेट कति हो? कुपन रेट त सेम सेमै हो। 8 पोइन्ट कति हो त नानीहरू?
8.25।
25 भनेपछि यसलाई मैले के गरिदिएँ त?
8.25।
माथि राखिदिएँ है त। छुट्टा छुट्टै नगरेर यसलाई के गरिदिएँ? सी 8.25, I कति त? यो सबैमा मिल्छ, त्यही भएर माथि राखिदिएँ मैले 82.5। अर्को हाम्रो के पनि मिल्छ त? के पनि मिल्छ दुइटैको लागि। के कति पर्सेन्ट भनेको छ त्यसले? 10% होइन त। ल चेन्ज भनेको के हो त? बन्ड ईमा एन 5 वर्ष, अर्को बन्ड कुनमा? एफमा एन कति वर्ष?
10 वर्ष।
10 वर्ष। यति मात्र चेन्ज हो कि होइन? अरू केही छ त चेन्ज? छैन। ल गिभन यति नै हो, सार्नुहोस् है। ई नम्बरमा दुइटैको लागि कुपन रेट 8.25, कुपन रेट 8.25 भनेपछि आई भनेको कति आउने भयो त? जहिले पनि हजारको निकाल्ने हो, फेस भ्यालुको निकाल्ने हो। 82.5 आयो नानीहरू। के भनेको कति त? 10% दिएको छ। अब ई को लागि एन कति वर्ष त?
5 वर्ष, एफको लागि एन 10 वर्ष दिएको छ। दुइटैको के निकाल्नु पर्यो हामीले? बी जिरो निकाल्नु पर्यो। ल, we have, ल पहिला कसको लागि निकालौँ नानीहरू? ई को लागि निकालौँ। क्यालकुलेसन के हो त? प्राइस अफ बन्ड, प्राइस अफ के हो त? बथ बन्ड फर कसको लागि त? बन्ड ई को लागि। भी जिरो निकाल्ने फर्मुला के हुन्छ त? I into पिबिआइएफए। अहिले हेर्नुहोस् त नानीहरू, के भयो भनेको 10% हो कि होइन? माथि हेर्नुहोस् त के कति दिएको छ? 10%। ई को उमेर कति वर्ष हो? 5 वर्ष है त। त्यसो भए 5 वर्षमा 10% पिबिआइएफए, 5 वर्षमा 10% पिबिआइएफको भ्यालु हेर्नुहोस्। आई भनेको 82.5 इन्टु पिबिआइएफए को भ्यालु भन्नुहोस् कति हो? 5 वर्षमा 10%।
3.7908।
08 प्लस एम भनेको 1000 इन्टु 5 वर्षमा 10% पिबिआइएफ
6209।
0.627।
6209।
6209। ल सल्भ गर्नुहोस्, फाइनल एन्सर कति आउँछ? त्यस्तै अर्को के निकाल्ने हामीले अब? यी जस्तै एफ वान निकाल्नु पर्यो। ल यहाँ के चेन्ज हुने भयो त नानीहरू? 10% सेम नै, यसको उमेर कति हो त? 10 वर्ष हो। भनेपछि 10 वर्ष 10%मा हेर्नु पर्यो तपाईँहरूले। माथि कति आयो एन्सर?
933.641।
641। ल तल कति आउने भयो त नानीहरू अब?
Yes sir.
82.5 इन्टु 10 वर्षमा 10% पिबिआइएफए हेर्नुहोस्। 10 वर्षमा 10% पिबिआइएफए।
6.1446।
6.1446।
प्लस 1000 इन्टु 10 वर्षमा 10% पिबिआइएफ।
0.3855।
0.3855।
ल 55। सल्भ गर्नुहोस् कति आयो? ल अब धेरै लिन म तपाईँहरू क्लास 20देखि 25 मिनट हो। धेरै गऱ्यो भने दुईवटा हिसाब होइन भने 892 पोइन्ट
आठ सय बयानब्बे पोइन्ट 4295।
42। ल यति मात्र।
4295।
अब तपाईँहरूलाई वाइटिएम निकाल्न पनि आउँछ, भी जिरो जस्तो निकाल्न पनि आउँछ, तपाईँहरूलाई ड्युरेसन निकाल्न पनि आउँछ। लगभग कन्सेप्ट क्लियर भइसक्यो नानीहरू। अब एउटा यसो हजुर भन्नुहोस्।
सर सुन्नु न, त्यो हाम्रो 79 छ नि, त्यसमा एप्रोक्स वाइटिएम निकाल्दाखेरि हाम्रो 10.2 आउँछ होइन? तर त्यसलाई एक्चुअल वाइटिएम निकाल्दाखेरि त्यसको जो हाम्रो हायर भ्यालु लोयर भ्यालु निकाल्नुपर्छ नि, त्यसमा चाहिँ हायर हायर रेट राख्यो भनेपछि अब 10 आउँछ, 10भन्दा माथि राख्दाखेरि सबै भ्यालु कम आउँछ सर भी जिरोभन्दा। अनि भी जिरो एलआर चाहिँ त्यो लोमा राख्नुपर्छ, 9%मा राख्यो भने आउँछ।
79को किन एक्चुअल वाइटिएम किन निकाल्नु भएको त तपाईँले?
सी नै त्यो एकदम त्यो ऊ भने हुनाले मैले त्यो कुरो गर्न खोजेँ, अनि त्यस्तो केस देखियो त्यो।
यस्तो हो, 79मा तपाईँले त्यो एक्चुअल वाइटिएम निकाल्न जानै पर्दैन। किन भन्दा मैले अघि पनि भने तपाईँलाई 4 मार्क्सको क्वेसन सोधे हो, त्यसमा करेन्ट यिल्ड र एप्रोक्सिमेट वाइटिएम सोधेको छ भने दुई दुई मार्क्स त्यसमा भाग लाग्छ। 2 मार्क्समा सोधेको छ भने एप्रोक्सिमेट वाइटिएम मात्र निकाल्ने, एक्चुअल वाइटिएम निकालिरहनु पर्दैन।
हजुर
अब तपाईँले निकाल्नुभयो, केही छैन, समस्या छैन।
हजुर
मैले अघि भने म बढी निकाल्छु भनेर त पाइयो। तपाईँको समस्या के भन्नुभयो? यहाँ हाम्रो एन्सर कति आयो? 10.1 आयो एप्रोक्सिमेट।
हजुर।
तपाईँले ट्राई गर्दा के भयो अरे? एक्चुअल वाइटिएम कति आयो भन्नुभयो?
त्यो 10%मा राख्दाखेरि चाहिँ त्यो भी जिरोभन्दा सानो आउँछ भ्यालु होइन?
हजुर,
अनि फेरि 11मा गऱ्यो त्योभन्दा सानो आउँछ भ्यालु।
11मा राख्यो भने अभियसली सानो आउने भयो, 10मा राख्दा पनि सानै आयो।
10मा राख्दा सानो आउँछ सर।
त्यसो भए 9मा राख्नुहोस्।
9मा राखेर चाहिँ गरेको छु मैले त्यसरी। अनि हामीले एक्जाममा गर्दाखेरि चाहिँ
यसो गर्नुहोस् न, ठ्याक्कै यो 10.01 भने त लगभग लगभग 10 हो नि त होइन?
हजुर हजुर।
तपाईँले के गर्नुहोस्, एउटा ठुलो एउटा सानो हो भनेपछि एउटा 9 राखिदिनुहोस्, एउटा 11 राखिदिनुहोस्।
ए त्यही त मैले त्यही बुझ्नु खोजेँ।
एन्सर लगभग 10कै वरिपरि आउनु पर्यो। 9.99 आए पनि 10 लेखिदिनु होला है त।
ए ल हुन्छ सर।
ल त्यो निकालिरहनु पर्दैन, तपाईँहरूले बढी निकाल्छु प्र्याक्टिसको लागि भन्न पाइयो है त। यो के सकेको नानीहरू यो क्वेसन हेर्नुहोस् त, अरू केही छ? ई र एफ सेम नै हो 77सँग, हेर्नुहोस् त 79सँग ई र एफ पनि चेन्ज छ कि के छ 79सँग?
सेम नै हो।
ल सेम हो भने ठिक छ है त। त्यसले हामीलाई के सोधेको छ?
किन फरक छ भनेर भने होला होइन, फरक छ कि छैन भनेर होला। एन्सर फरक आयो कि आएन? एउटाको 933 आयो, एउटाको 800 कति आयो? 92 आयो। ल अब फरक छ किन किन मेरो फरक छ भनेर लेखिदिनु तपाईँहरूले। ल यस हेर्नुहोस् त, as the price of both bonds are differ because के हो त other things remaining the same, the maturity period of bond and is के हो त नानीहरू different from each other, resulting different के हो त प्राइस। सक्यो। अन्य कुराहरू यथावत रहेको अवस्थामा दुईवटै बन्डहरूको के हो त नानीहरू म्याचुरिटी पिरियड चाहिँ एकअर्कामा के छ त फरक भएकोले गर्दा यिनीहरूको भ्यालु अथवा प्राइस पनि के आएको त फरक नतिजामा आएको अथवा फरक नतिजा आएको भनेर भनेको है त। ल अब लास्ट क्वेसन नानीहरू, लगभग सबै कन्सेप्टहरू तपाईँहरू क्लियर भइसकेको छ। अब कुनै क्वेसन छ ओली जोल सर र एकचोटि हेर्नुहोस् त सर, तपाईँले यो गरिदिनुहोस् एकचोटि भनेर एकचोटि हेर्नुहोस् नानीहरू, लगभग 70सम्म त हाम्रो सकेको होला। ल धेरै पुरानो पनि जानु पर्दैन तपाईँहरू।
सर अनि एफआइएम ओल्डको नि एक दुईवटा क्वेसन हेरिदिनु न।
ल एफआइएम ओल्डको भन्नुभयो होइन? ल एफआइएम ओल्डको हेरौँ है त, बन्ड भ्यालुएसन क्वेसन त्यही नै हो। ल एउटा क्वेसन लिन्छु म है त, रिसेन्टली इक्जाममा सोधेँ कति लेसन 7 भने आयो के अरे होइन नानी? लेसन 7।
हजुर सर।
ल सुरु क्वेसन लिएँ मैले 2073। के छ एनालाइटिकल क्वेसनहरू छ पछाडि। ल 78 सालमा सोधेको क्वेसन यो त duration, modified duration, decline by 4, cash flow यति, V0 यति यति। ल प्राइस अफ के हो त 5% बन्ड विथ प्रिन्सिपल कति भनेको छ 1000 भनेको त्यो फेस भ्यालु भइहाल्यो। म्याचुरिटी पिरियड 15 वर्ष, इज कति दिएको छ त प्राइस भनेको V0 पनि तपाईँहरूलाई दियो। के के दियो 5% के दियो कुपन रेट दियो, केही पनि भनेको छैन तर 5% मात्र दियो भने अगाडिको जहिले पनि के हुन्छ नानीहरू ब्याजदर हुन्छ, त्यो कुरो याद राख्नुहोस् है। जस्तै हामीले के अरे 11 कक्षा 12 कक्षाको अकाउन्टहरू पढ्दै गर्दा 10% लोन 12% लोन भनेर पढ्थ्यौँ नि, हो त्यही हो। त्यो 5% के हो त बन्ड भनेको बन्डको के हो त कुपन रेट दिएको है त अगाडिको। इन्भेस्टमेन्ट ओल्डलाई त कति दिन क्लास एड गर्दा नि होला नि है सर, केही दिन क्लास एड गर्दा नि होला नि। सबिनाजी म त तपाईँहरू गेस्ट लेक्चर मात्र हो, म अहिले टक्क आउने पढाउने जाने हो। मैले भनौँ न यति यो क्लास पढाइदिनु भनेर म आउने हो, मलाई यो बारेमा थाहा भएन है। अब क्लासको के छ, कहिलेसम्म क्लास हुने हो के हो, त्यो हाम्रो सरहरूसँगै के अरे नेक्स्ट एजुकेसनको सरसँगै उयो गर्नु होला क्लासमा। ल 5% के हो त बन्ड कुपन रेट दियो नानीहरू। यो च्याप्टर कुन क्वेसन गराइदिनु भएको हो त्यो सबै पिडिएफ गराएर मेसेन्जर ग्रुपमा पठाइदिनु होला भन्नुभएको छ। यसलाई स्क्रिनसट लिनुहोस्, म अब कहाँ पुग्छु एकछिनमा मलाई थाहा छैन, स्क्रिनसट लिनुहोस् त ल। 2078 सालको क्वेसन योबाट गरिदिन्छु म। त्यही पनि तपाईँ यो सक्दाखेरि अब 15 मार्क्स क्वेसन अलिक लामै छ, यतिको क्वेसन तपाईँहरूलाई इन्भेस्टमेन्टमा पनि नसोध्ला भन्न सकिँदैन है। ल बन्डकै क्वेसन हो नानीहरू, जे पनि हुन्छ कहिलेकाहीँ यता क्वेसन उता हालिदिनु सक्छ, त्यही भएर ध्यान दिने हेर्नु होला। यहाँ चाहिँ के भनेको छ भन्नुभन्दा यहाँ फेरि अलिकति इन्भेस्टमेन्टको के अरे ओल्डको अलिकति फरक के छ भन्दाखेरि if that yield is increase by 50 के हो त बेसिक पोइन्ट्स भनेर भनेको छ। 50 के हो त बेसिक पोइन्टले बढ्यो अरे। पहिला हाम्रो यिल्ड कति थियो, माथि यिल्ड भनेको थियो, yield is increase by 50 basic point from कति त नानीहरू 9% टु 9.5 भनेर भनेको छ। भन्न खोजेको 50 बेसिक पोइन्ट भनेर चाहिँ के रहेछ 0.5% भनेर बुझ्नु पऱ्यो तपाईँले। 100 पोइन्ट्सको के हो अरे नानीहरू 100 पोइन्ट्सको 1% हुन्छ भनेपछि 50 पोइन्टको कति हुने भयो त 0.5ले बढ्यो भनेर भनेको छ। पहिला 9 थियो अरे हाम्रो के, पहिला कति थियो नानीहरू? पुरानो के 9%, नयाँ के कति भयो अरे? बढेर 9.5% भयो अरे। यो ओल्डको क्वेसन हो के मान्छे, यो एफआइएम ओल्डको क्वेसन हो। तपाईँहरूको एफआइएम न्यूमा बन्ड भ्यालुएसन छैन होला, तपाईँहरूले यो इन्भेस्टमेन्टकै क्वेसन हो भनेर बुझ्नुहोस् न है। एउटा क्वेसन एक्स्ट्रा के गर्नुहोस्, स्क्रिनसट लिनुहोस्, सोध्न सक्छ इक्जाममा, बन्ड भ्यालुएसनकै क्वेसन हो। ल, एउटा क्वेसन मात्र गराइदिन्छु मैले, नयाँ कुरा सिकेर जानुहोस्। तपाईँहरूको कोर्समा त छैन यो, आउट अफ सिलेबस यो। न्यूलाई इम्पोर्टेन्ट छैन, न्यूको एफआइएममा नसोधे पनि इन्भेस्टमेन्टमा सोध्न सक्छ नि त। कस्तो नबुझ्नु भयो, तपाईँहरूलाई जरुरी छैन भने तपाईँहरू जानुहोस् ल, तपाईँहरू क्लास सकियो, इन्भेस्टमेन्टको क्लास सकियो, जसलाई चाहिन्छ त्यो बस्नु होला। अब हेर्नुहोस् त, यसको प्राइस कति के भयो अरे नानीहरू? 9% हुँदा यसको प्राइस कति थियो? 677 थियो होइन। अब बढेर 9.5 हुँदाखेरि यसको प्राइस कति भयो त? कति भयो अरे हेर्नुहोस् त, 647.73 भनेर भनेको छ। भनेपछि V0 V1 दुइटै छ हामीसँग प्राइस चेन्ज पछिको पनि। If yield decrease by कति त? 50 basic points. अघि चाहिँ बढ्यो रे, 9%बाट बढेर 9.5% हुँदा V0 चाहिँ 677बाट घटेर कति भयो त? 647 भयो। हामीलाई थाहा छ पर्सेन्टेज बढ्दै गयो भने प्राइस के हुन्छ नानीहरू? घट्दै जान्छ, हो क्या भन्नुहोस् त? हो, त्यही यहाँ रुल्स लागु हुँदैछ।
हो सर।
अब चाहिँ यहाँ के भनेको छ, 50 बेसिक पोइन्टले घट्यो भने 9%बाट घटेर 8.5% हुँदा फेरि प्राइस के हुन्छ अरे? 709 हुन्छ भनेर भनेको छ। भनेको के हो त भन्दाखेरि अघि 9% हुँदा 677 थियो, अब पर्सेन्टेज घट्यो भने के को भ्यालु घट्यो भने प्राइस त बढ्ने भयो। 677बाट बढेर कति भयो त? 709.35 हुन्छ भने के निकाल्नुहोस् त? पर्सेन्टेज चेन्ज इन प्राइस निकाल्नु भनेर भनेको छ। पर्सेन्टेज चेन्ज इन प्राइस निकाल्नको लागि हामीले पहिला ड्युरेसन निकाल्नुपर्छ, त्यसपछि मोडिफाइड ड्युरेसन निकाल्नुपर्छ, अनि चेन्ज बढ्यो कि घट्यो भनेर निकाल्नु पर्छ है त। ल, यो तपाईँहरूको लागि नयाँ क्वेसन, लास्ट क्वेसन हो, यो पछाडि अरू क्वेसन गर्नुहुन्न, आज क्लास सकिन्छ, सकियो, तपाईँहरू परेड सकिन लाग्यो है त। ल, 2078 सालमा सोधेको क्वेसन केमा सोधेको हो त? यो एफआइएममा सोधेको क्वेसन हो, ओल्ड कोर्समा है त। मोडिफाइड ड्युरेसनबाट बन्डको क्वेसनहरू हामी अलिक डिफ्रेन्ट उयसमा जाँदैछौँ। तपाईँहरूको इन्भेस्टमेन्टमा यस्तो क्वेसन त नसोध्ला भए पनि भन्न सकिँदैन नानीहरू। अब मोडिफाइड ड्युरेसन पनि पढ्नु भएको छ, ड्युरेसन पनि पढ्नु भएको छ। ल, मैले यहाँ साल मात्र लेखेँ, 2078 सालमा सोधेको क्वेसन है त। एनालाइटिकल केलाई सोधेको नानीहरू? एफआइएम ओल्डलाई बन्डमा सोधेको क्वेसन हो, बन्ड भ्यालुएसनमा। ल, म अहिले 2 बजी जान्छु, मेरो क्लास अहिले यति मात्र हो तपाईँहरूको, अब भयो भने अर्को हप्ता है त। ल, हामीलाई के के दिएको छ पहिला गिभनहरू टिप्नु पऱ्यो हामीले साथीहरू। ल, एकैछिन है त। 2078 ल, 2000 हामीलाई क्वेसनमा के के दिएको छ भन्दाखेरि पहिला गिभनमा हेरौँ नानीहरू, ए नम्बरमा। ल, कुपन रेट 5%, कुपन रेट हेर्नुहोस् एकचोटि, 5% बन्ड भनेको थियो, 5% भयो। यिल्ड why हामीलाई कति दिएको थियो सुरुको है, बिगिनिङको कति दिएको थियो नानीहरू? 9%। सुरुमा त 9% भनेको हो नि। पहिलो कन्डिसन के हो त? 9%बाट बढेर कति भयो अरे? 9.5% भयो अरे। दोस्रो कन्डिसन 9%बाट घटेर कति भयो अरे? 8.5 भयो भनेर भनेको छ। भनेपछि यिल्ड 9% भयो। म्याचुरिटी पिरियड एन कति भयो नानीहरू? त्यसले कति दिएको छ हामीलाई? 15 वर्ष दिएको छ। ल, अब सुरुमा हामीले के निकाल्नुपर्छ त भन्दाखेरि तपाईँहरूले पहिला के बुझ्नु पर्यो भन्दाखेरि चेन्ज इन प्राइसको फर्मुला चाहिँ के हुन्छ त भनेर भन्दाखेरि सुन्नुहोस् है नानीहरू, चेन्ज इन प्राइसको फर्मुला ल, यो हिजो कता कता गरे जस्तो नि लाग्छ मैले। हामीले इन्भेस्टमेन्टमै गरिसकेका थियौँ। इन्भेस्टमेन्टमा 2078 सालमा सोधेको क्वेसन याद छ? हिजो मैले सुरुमा गरेको क्वेसनमा नानीहरू हामीले त्यहाँ के निकालेको थियौँ? ड्युरेसन निकालेको थियौँ, अनि मोडिफाइड ड्युरेसन निकालेको थियौँ, अनि चेन्ज इन प्राइस निकालेको थियौँ। याद छ? फर्स्ट क्वेसन सम्झिनुहोस् त। हो, त्यही क्वेसन त हो नि। यहाँ पनि त्यसले चेन्ज इन प्राइस निकाल भने होइन त? हो कि भन्नुहोस् त? यहाँ पनि त्यसले के निकाल भने होइन? चेन्ज इन प्राइसै निकाल भने हो। चेन्ज इन प्राइस निकाल्न पहिला हामीले के गर्नुपर्ने रहेछ त? ड्युरेसन निकाल्नु पर्ने रहेछ, त्यसपछि मोडिफाइड ड्युरेसन निकाल्नु पर्ने रहेछ। त्यही हो, तपाईँहरूलाई 78 सालमा 10 मार्क्समा सोधिसकेको छ। मैले भने नि, यताको क्वेसन उता नसोध्ला हुन सकिँदैन। त्यही भएर सिक्नुहोस् नानीहरू, तपाईँहरूलाई मोर प्र्याक्टिस भयो। अझ 78 सालमा अस्ति सोधेकै क्वेसन हो यो, नम्बर मात्र चेन्ज छ। भनेपछि चेन्ज इन प्राइसको फर्मुला चाहिँ के रहेछ त भन्नुहुन्छ भने -1 इन्टु एमडी चाहियो। एमडी भनेको modified duration, change in I भनेको चेन्ज इन के हो। चेन्ज इन के अहिले कति पर्सेन्ट बढे पनि 0.5%ले बढ्यो अरे, घटे पनि 0.5%ले घट्यो, हो कि होइन त? हो। यसलाई हामी फाइनली गर्छौँ। त्यसो भए यो फाइनली हो, लास्ट हो नानीहरू। योभन्दा अगाडि हामीले के के गर्नु पऱ्यो त? अब यहाँनिर ड्युरेसनहरू सबै निकाल्दै जानु पऱ्यो है त। फर्स्टमा त्यसो भए ड्युरेसन निकाल्नु पऱ्यो हामीले। ल, we have duration D equals to, अब यहाँ भ्यालु पुट गर्नुहोस् तपाईँहरूले। ल, यो अलिक सर्टकटमा गर्छु है म। वान प्लस why, why भनेको कति हो नानीहरू अहिले? 9। 9 भनेको कति हो? सिधै वान जोड्यो भने 1.0 कति हो त? 09 हो कि होइन? डिभाइडेड बाई 0.09।
09।
ल, मैले एकदम सर्टकटमा गरेँ। यहाँ वान प्लस why भनेको छ, 1.09 भयो। एन भनेको कति वर्ष दिएको छ? 15 वर्ष। सी भनेको कति हो नानीहरू?
0.05।
फाइभ माइनस why भनेको 0.09 है त। ल, फेरि यहाँ सी भनेको 0.05, वान प्लस why भनेको कति हो? वान प्लस why भनेको 1.09 होइन त? पावर कति? पावर कति? 15 माइनस वान why भनेको फेरि कति हो त? 0.09। ल, अलिकति सर्टकटमा गरेको छु मैले यो। अगाडिको डिभाइड गर्नुहोस् त, कति आउँछ? यो तपाईँहरूलाई 78 सालमा सोधेको इन्भेस्टमेन्टको टोलीले सुन्नु होला। अघि त्यहाँ कति काम लाग्दैन, 10-12 जना भागिसक्नु भएको छ। 78 सालमा सोधेकै क्वेसन हो यो, नम्बर मात्र चेन्ज हो।
12.11।
नभए त्यहाँ पल्टाएर हेर्नुहोस् ओल्ड is गोल्डको इन्भेस्टमेन्ट कति रे नानी अगाडि?
12.11।
12.11। ल, माइनस पछाडिको मल्टिप्लाई गर्नुहोस्, यो माइनस 0.4 आउँछ होला। अहिले पनि हामीले कहाँ गरेको थियो? माइनस जिरो पोइन्ट कति त? 4 इन्टु 15 गर्नुहोस्, माइनस कति हुन्छ यो माथि?
0.6।
ल, माइनस कति आयो? 0.6। ल, तलको हेर्नुहोस् त, त्यो पावर सावर गर्नुहोस्, माइनस वान गर्नुहोस्, माइनस 0.6। ल, यो पावर माइनस एकैचोटि गरेर कति हुन्छ नानीहरू? मल्टिप्लाई, सिधै मल्टिप्लाई नै गरिदिनुहोस्। ल, इन्टु 0.05सम्म कम्प्लिट गर्नुहोस् त। 1.09को पावर 15, पहिलो स्टेप, त्यो एन्सर आउँछ समथिङ समथिङ, माइनस कति त? वान गर्नुहोस्, इन्टु 0.05 गर्नुहोस् त, कति आउँछ?
0.1321।
1321। ल, माथिको घटाउनुहोस्, तलको जोड्नुहोस्। 12.11 माइनस माथिको घटाउनुहोस्, 1.03, 1.03 हो, हेर्नुहोस् त। होइन, कहाँ जिरो थ्री हुन्छ?
0.49।
जिरो पोइन्ट कति रे नानी?
49।
49।
49। ल, तल कति आयो यो जोड्दाखेरि? ल, एकैचोटि फाइनली भन्नुहोस् न।
0.2212।
त्यसो भए त्यसलाई डिभाइड गर्नुहोस् त, 0.221लाई 0.49ले डिभाइड गर्नुहोस्, कति आउँछ?
2.21।
2.21।
ल, घटाउनुहोस् अब, कति आउँछ?
9.90।
9.9 के आयो त? इयर्स आयो।
इयर्स आयो।
मोडिफाइड ड्युरेसन निकाल्न सकिन्छ नि त? सकिन्छ। ल, अगेन के निकाल्नु पर्यो हामीले? एमडी निकाल्नु पर्यो नानीहरू। ल, एमडी भनेको कति हुने भयो त? डी भनेको कति हो? 9.9 डिभाइडेड बाई why भनेको कति हो त? 9.9 डिभाइडेड why भनेको 9% भनेको कति हो त? 1.09। डिभाइड गर्नुहोस् त, एमडी कति आयो?
9.08।
9.08 इयर्स है त।
अब फाइनली के निकाल्नु पऱ्यो त? अब चेन्ज इन प्राइस निकाल्नु पऱ्यो हामीले। के निकाल्नु पऱ्यो नानीहरू? चेन्ज इन प्राइस निकाल्नु पऱ्यो। ल, त्योभन्दा पहिला एउटा भाषा लेखाउँछु म, किन भन्दाखेरि त्यो डेल्टा I जुन छ त्यो बढ्दाखेरि पनि 0.5ले बढाएको छ, घट्दा पनि 0.5ले घटेको छ भन्नुको मतलब के हो त भन्नुहुन्छ भने finally if market interest rate changes by कति त नानीहरू? 0.5%। त्यही हो नि त, बढे पनि 0.5ले बढ्ने हो, घटे पनि कति त नानीहरू? 0.5ले घट्ने हो। That is 50 basis point भनेर भने होला त्यसले। 50 बेसिस पोइन्ट भनेको 0.5% हो है त। The percentage change in के हो त नानीहरू? प्राइस इक्वल्स टु के हुन्छ त फर्मुला? -1, -1को ठाउँमा -1 भइहाल्यो। एमडी भनेको कति आयो नानीहरू माथि? एमडी भनेको 9.08 हो, इन्टु Delta I भनेको कति पर्सेन्ट हो त?
Yes sir.
चेन्जेस कति हो त? 5% हो। ल गर्नुहोस् त कति हुन्छ यो, सल्भ गर्नुहोस्। तपाईँलाई 78 सालमा सोधेको यति नै हो। कति आयो नानी?
4.54.
4.5 माइनसमा आउँछ है त, 4.5
4.
के छ अरू के छ? 5 4 ल पर्सेन्टेज सक्यो, यति नै हो। जहिले पनि डिक्लाइन हो। यसको मतलब के त भन्दाखेरि इन्ट्रेस्ट रेट बढ्यो भने प्राइस चाहिँ कति पर्सेन्टले घट्ने रहेछ त? 4.54%ले के हुने रहेछ त? चेन्ज हुने रहेछ भन्न खोजेको यसको मतलब है त। इन्ट्रेस्ट रेट बढ्यो भने प्राइस घट्छ, इन्ट्रेस्ट रेट घट्यो भने प्राइस कति त? 4.54%ले बढ्छ भन्न खोजेको। ल सार्नुहोस्, यति नै हो यसको एन्सर। मेन हामीले निकाल्ने के रहेछ? ड्युरेसन, मोडिफाइड ड्युरेसन। अस्ति 78मा सोधेको क्वेसन हो यो, 79मा सोधेन, फेरि तपाईँहरूको पालामा सोध्ला भन्न
सर बी र सी नै बाँकी छ त।
गर्ने, यति चाहिँ सार्नुहोस् न पहिला। ल, हेन्स बन्ड प्राइस will के हो त नानीहरू? डिक्लाइन बाई कति त? 4.54% if interest rate increase by 0.5% and के हो त? भाइस भर्सा भन्न खोजेको। यदि इन्ट्रेस्ट रेट 0.5%ले बढ्यो भने प्राइस कति हुने भयो त? 4.54%ले के हुने रहेछ नानीहरू? रेट बढ्दाखेरि प्राइस चाहिँ घट्छ। एन्ड भाइस भर्सा भने के हो त? रेट 0.5%ले घट्यो भने प्राइस चाहिँ कति पर्सेन्टले बढ्छ त? अब 4.54%ले के हुन्छ त? बढ्छ भनेर हाम्रो के हो त्यो कन्क्लुजन हो है त। ल अब बी नम्बरमा छ इन्भेस्टमेन्टको एकपटक भनिदिनु भन्दै हुन्छ अलिनाजी। 73को क्वेसन नम्बर 6। ल एकछिन अब वेट गर्नु होला। सक्यो सारेर?
सक्यो सर, अरू गरौँ।
ल बी नम्बरमा आउनुहोस्। ल ब्याक टु अब हामी के जाने भयो? क्यापिटल बजेटिङ जाने भयो। यसमा टेबल बनाउनु पर्छ है। बी नम्बरमा what is the cash flow of 6% coupon bond that pay interest के हो त एनुअली रे। 6% ब्याज के हो त नानीहरू? एनुअली दिन्छ भनेर भनेको छ। म्याचुरिटी कति त? 7 वर्षसम्म। मलाई भन्नुहोस् यसले पहिलो वर्ष ब्याज कति दिन्छ? पहिलो वर्ष ब्याज कति दिन्छ?
7.
6% भने चाहिँ पहिलो वर्ष 60 रुपियाँ दिँदैन? कति हो?
60.
6 वर्षसम्म कति त? 60 60 60 60 60 60 आउने भयो। 7 वर्ष पनि 60 रुपियाँ दिन्छ। तर 7 वर्षमा के पनि फिर्ता आउँछ त? सातौँ वर्षमा अन्तिम वर्षमा के पनि फिर्ता आउँछ? साउ पनि फिर्ता आउँदैन भनेको। साउ कति यसको? 1000 रुपियाँ भनेपछि अन्तिम वर्षको पेमेन्ट क्यास फ्लो कति हुने भयो?
1060.
1060 हुने भयो। एजुमिङ डिस्काउन्ट रेट 8%, what is के हो त नानीहरू प्राइस अफ this bond भनेर भन्छ। ल सक्यो भनेपछि अब यहाँ के हुन्छ त सर भनेर भन्नुहुन्छ भने बी नम्बरमा है त नानीहरू। ल ल बी नम्बरमा अगाडि ए नम्बर लेख्नै बिर्सेछ कि यार। ल अब हामी बी नम्बरमा छौँ। बी नम्बरमा क्यास फ्लो बनाउनु पऱ्यो हामीले पहिला। क्यास फ्लो टेबलमै बनाए नि हुन्छ, तपाईँहरूले सर्टकट कसरी लेख्नुहुन्छ लेख्नुहोस्। मैले चाहिँ यहाँ टेबलमै बनाइदिएँ। ल इयर के हो त नानीहरू? क्यास फ्लो इयर कति कति वर्ष कति वर्षसम्म भने चाहिँ 7 वर्षसम्म हो। 1 2 3 4 5 6।
हो सर।
नत्र यसो गर्नुहोस्, 1देखि 6 वर्षसम्म सेम हो कि नानीहरू? 1देखि 6 वर्षसम्म के आउँछ त? सेम आउँछ। 1देखि 6 वर्ष, लास्टको 7 वर्ष छुट्टै गरिदिनुहोस्। ल, 1देखि 6 वर्षसम्म चाहिँ के हो त? 6%। कसको 6%? 6% कुपन रेट हो भने कसको त? हजारको। कति आउने भयो यहाँ? 60 रुपियाँ आउँछ कि आउँदैन 1देखि 6 वर्षसम्म?
हजुर सर।
अब सातौँ वर्षमा त्यो 60 रुपियाँ इन्ट्रेस्ट पनि आउने भयो, प्लस के आउँछ? साउ 1000 रुपियाँ पनि आउने भयो। त्यसो भए यसको क्यास फ्लो चाहिँ कति हुने भयो त अब?
हजुर।
1060 हुने भयो, सक्यो। अब हामीलाई त्यसले के सोध्या हो त? भी जिरो सोध्या हो। भी जिरो त हामीलाई थाहा छँदैछ। भी जिरोको फर्मुला के हो त भन्दा डिस्काउन्ट रेट 8% भयो भने भी जिरो निकाल भनेर भनेको छ त्यसले। ल, if discount rate 8%, the price of bond is के हो त? I into PVIFA M into PVI। त्यो टेबल हामीलाई चाहिएको थिएन, त्यो पनि तपाईँहरूले त्यो बुझाउनलाई मात्र राखिदिएको हो है त। किनभने भन्दाखेरि यो अन्तिम वर्षको यम के हुन्छ त नानीहरू? ल, त्यो टेबल हामीलाई खासै जरुरी छैन। ल, अहिले हेर्नुहोस् अब आई कति हो नानीहरू? इन्ट्रेस्ट कति हो हरेक वर्षको? 60 रुपियाँ होइन त? ल, टेबल नबनाइ नि हुन्छ है, टेबल तपाईँहरूलाई चाहिँदैन।
हजुर।
ल, टेबलको यहाँ कामै छैन, भी जिरो निकाल मात्र भनेर भनेको छ, टेबल चाहिँदैन तपाईँलाई। डिस्काउन्ट रेट 8% भयो भने अब यहाँ गिभन चाहिँ तपाईँहरूले सार्नु होला बरु। डिस्काउन्ट रेट के हो? डिस्काउन्ट रेट भनेको के हो त नानीहरू? के कति पर्सेन्ट दियो? 8% दियो। अब यहाँनिर अरू के के दिएको छ तपाईँहरूले हेर्नुहोस् त। कुपन रेटहरू सार्नुहोस् बरु, त्यो टेबल नबनाउने हो भने के बनाउनुहोस्? कुपन रेटहरू बनाउनुहोस्। डिस्काउन्ट रेट भयो, अर्को हामीसँग के छ? कुपन रेट छ। कुपन रेट कति दिएको छ नानीहरू? सी इक्वल टु 6% हो। ल, 6%। त्यसो भए के आउँछ यहाँबाट? इन्ट्रेस्ट रिसिभ आउँछ। इन्ट्रेस्ट रिसिभ I, I भने कति हो? 6% अफ 1000
1060.
कति आउँछ? 60 रुपियाँ होइन? नेक्स्ट अर्को के आउँछ? एन। म्याचुरिटी कति दिएको छ? 7 वर्ष होइन त? ल, 7 years सक्यो।
7 years.
अब यहाँ के गर्नुहोस् त? We have, ल, the price of bond is given by, अब 60 इन्टु पिबिआइएफए कति त नानीहरू? आई भनेको कति हो अहिले? आई भनेको के हो? के भनेको कति हो हेर्नुहोस् त।
8%.
8%। ल, 8%। एन भनेको कति?
6.
6 6 7।
7.
ल, एन भनेको कति त? 7 है त। एम भनेको कति? 1000 इन्टु पिबिआइएफ के भनेको 8%, एन भनेको 7%। ल, यसको फ्याक्टर भ्यालुहरू ड्याङडुङ हेर्नुहोस्, सक्यो हिसाब, यति नै हो। यसको भी जिरो निकाल्न सक्ने हुन्छ।
60 into
कति आयो त नानी? 60 into
5.2064.
5.2064.
5.4। ल, 1000 इन्टु
0.58
0.5835.
5835। ल, फाइनल एन्सर निकाल्नुहोस् नानीहरू, कति आउँछ? सार्नुहोस् यो।
895.884.
895.84।
884 होइन, 85 भइन्छ।
ल, 85। सक्यो, अगाडि बढाउँ।
क्वेसनले त क्यास फ्लो पनि निकाल्नु भनेको छ नि त।
क्यास फ्लो निकाल्नु भनेको छ नि, अहिलेको टेबल बनाइदियो। 1देखि 6 वर्षसम्म कति नानी?
क्यास फ्लो सुरुमा।
1देखि 6 वर्षसम्म कति भयो? 60 भयो।
60।
सातौँ वर्षमा 1060 भने त्यही अहिलेको दुइटा टेबल बनाइदियो।
1060।
क्यास फ्लो पनि भनेको छ भने त्यो बनाइदिने है। ल, क्यास फ्लो पनि सोधेको रहेछ, मैले त प्राइस मात्र हेरेको थिएँ अघि, एकैछिन है त।
फ्लो पनि भनेको छ भने के गर्नु पर्यो? त्यो माथिको टेबल पनि बनाऊ, त्यति मात्र होला। अरू सबै सेम हो है त। यहाँसम्म हाम्रो आइगयो। माथि हामीले टेबल मात्र थप्यौँ, किन भन्दाखेरि क्यास फ्लो पनि भनेको रहेछ त्यहाँ। मैले प्राइस मात्र देखेँ नानीहरू। ल, अब जाउँ कति त सी नम्बरमा। बन्ड पेज कति त रुपिस 75 रे। हेर्नुहोस् है, सिधै अहिले के दियो त? इन्ट्रेस्ट रिसिभ दियो तपाईँहरूलाई, likely to call in 2 years। अब कलवाला क्वेसन सोध्यो, 2 वर्षमा के हुन्छ नानीहरू? कल हुन्छ अरे। भनेपछि अब यन राख्नु पऱ्यो कि एनसी राख्नु पऱ्यो हामीले भन्नुहोस् त? कल पिरियड राख्ने हो कि होल म्याचुरिटी पिरियड राख्ने हो यस्तो बेलामा?
कल।
दुइटै दिन्छ है नानीहरू। कहिलेकाहीँ 10 वर्षको बन्ड 2 वर्षमा कल गर्यो भनेर भन्छ भने 2 वर्ष राख्ने कि 10 वर्ष राख्ने त? 2 वर्ष राख्ने है त। ल, अर्को the call price भनेर भनेको छ, सिधै 1050 दियो कि दिएन नानीहरू? सिपी 1050 दियो। What is the price of your bond now in the market if appropriate discount rate 9%? कति सजिलो। यसमा के चाहिँ चेन्ज गर्नु पर्यो तपाईँले? फर्मुलामा यन राख्नुपर्ने ठाउँमा एनसी जुन 2 वर्ष छ त्यो राख्ने हो। अनि यम क्यापिटल पार भ्यालुको ठाउँमा कति राख्नु पर्यो? 1000 कति राख्नु पर्यो? 50।
50।
त्यति मात्रै होइन त, सक्यो ल।
हजुर।
कति राम्रो क्वेसन छ है, खुसी लाग्यो मलाई। सी 15 मार्क्समा धेरै सजिलो क्वेसन हो नानीहरू। यति क्वेसन भनेको तपाईँलाई मेन गाह्रो भनेको के थियो? यो duration, modified duration and change in price, नत्र अरू केही पनि छैन। ल, सी नम्बरमा गिभन सारौँ है त। कुपन रेट 75, कल प्राइस 1050, कल पिरियड 2 वर्ष, यिल्ड दिएको छ हामीलाई वाइ के को भ्यालु 9%। हामीलाई सोधेको चाहिँ के हो त? भी जिरो सोधेको हो है त। ल, here ल, कुपन रेट कति दिएको छ नानीहरू? सिधै दिएको छ त्यसले 75, कल प्राइस 1050, कल पिरियड एन 2 वर्ष, यिल्ड भनेको के हो त अहिले? के दिएको छ हामीलाई कति? 9%। त्यसो भए सोधे value of bond V zero equal to what? यो अघि भर्खर पनि गरे हो कि नानी हामीले? यो क्वेसन अघि भर्खर पनि गरे हो कि कल पिरियडवाला भन्नुहोस् त?
हो सर।
केमा गरे हो? 2069 अथवा 2067 सालको क्वेसनमा हामीले गरिसकेका छौँ है त। ल, अहिलेकै फर्मुला मैले कपी गरेँ त्यसो भए। कहाँ थियो हाम्रो कलवाला? यहाँनिर बी नम्बरमा 67 सालको क्वेसन थियो, लङ क्वेसन थियो जुन 20 मार्क्सको त्यहाँ गरेका थियौँ हामीले, त्यही सारिदिएँ मैले है त। ल, we have ल V zero equal to I into PVIFA। के कति दियो नानीहरू अहिले? 9%, 2 वर्ष नै हो, ठिक छ। सिपी पिभिआइएफ कति त? 9%, 2 वर्ष नै भइहाल्यो। अब आई भनेको कति छ हाम्रो? 75 इन्टु, हेर्नुहोस् त एकचोटि टेबल हेर्नुहोस् त, 2 वर्षमा 9% पिभिआइएफए, 2 वर्षमा 9% पिभिआइएफए।
1.7591।
ल, 1000 राख्न पाइन्छ त अहिले? पाइँदैन। सिपी भनेको कति हो नानीहरू? 1050, 1050 इन्टु 2 वर्षमा 9% पिभिआइएफ।
0.8417।
17। ल, सल्भ गर्नुहोस्, कति आउँछ यो? फाइनल एन्सर भन्नुहोस् त मलाई। एन्सर दिएको रहेछ 1015 दिएको छ। ल, त्यति आउनु पऱ्यो, निकाल्नुहोस् त। 1015 आयो।
आयो सर।
कति आयो?
सर, 1015।
1015 पोइन्टमा कति छ?
715।
71 सक्यो। यति गर्नु भने तपाईँलाई एनालाइटिकल क्वेसन आउन सक्छ इन्भेस्टमेन्टमा पनि है। 15 मार्क्सको लागि राम्रो क्वेसन चाहिँ हो, लास्ट इयर क्वेसन तपाईँहरूलाई आउन सक्छ। ल, स्क्रिनसट लिनुहुन्छ कि के गर्नुहुन्छ भन्नुहोस् त। क्वेसन त स्क्रिनसट लिनुभयो नि नानीहरू, एकचोटि प्र्याक्टिस गरेर जानु होला यो क्वेसन पनि इक्जाममा राम्रो छ क्वेसन है त।
लेखेँ सर।
ल, यति भन्दै मैले अब आज क्लास तपाईँहरूको यो च्याप्टर पनि सकेको घोषणा गरेँ।
हस्।
अब अर्को हप्ता त अब तपाईँहरू इक्जाम चलिरहेको हुन्छ, अब लगभग क्लासहरू पनि तपाईँहरू सकिन्छ होला। फोर्थ इयरमा हामी भेट्दैनौँ, तपाईँहरू सबैजनाको पढाइ सकिसकेको छ। लगभग फोर्थ इयर भनेको ब्याचलर सकिसकेको छ साथीहरू, अन्तिम समय हो, मेहनत गर्नुहोस्। First year, second year, third इयरमा भन्दा फोर्थ इयरमा चाहिँ मार्क्स धेरै आउँछ है। मेनली मैले रेगुलरको साथीहरूलाई भन्दैछु, किन भन्दाखेरि यहाँ रिसर्चको तपाईँहरूको 50 मार्क्स तपाईँहरू प्र्याक्टिकल हुन्छ होला, 50मा 45, 48 सरहरूले विद्यार्थीको क्षमता अनुसार तपाईँहरू यो अनुसार दिने हो। अनि त्यति मार्क्स भनेको हाम्रो लागि के हो त, त्यति मार्क्स 45 ल्याउनु भयो तपाईँले, यताउता पास मात्र गर्नुभयो भने तपाईँको 70-80% त्यत्तिकै आउँछ, 70-80 मार्क्स रिसर्चमा। त्यसले गर्दा पनि तपाईँको 5-7% के हुन्छ साथीहरू, त्यत्तिकै बढ्ने भएको भएर first year, second year, third इयरमा 60-65% मात्र ल्याउनु भएको छ भने फोर्थ इयरमा मजाले 72-75 आउँछ। भनेको तिनवटा न्युमेरिकल सब्जेक्ट पनि छ, अरू कुनै इयरमा त्यस्तो न्युमेरिकल तिनवटा थिएन। यहाँ एफआइएम, कर्पोरेट, इन्भेस्टमेन्ट सबैमा राम्रो मार्क्स लिएर आउनुभयो, 60-70 लिएर आउनुभयो। इन्भेस्टमेन्टमा राम्रो गर्नु भने 80 मजाले आउँछ। त्यही भएर पर्सेन्टेज राम्रो ल्याउने तपाईँको ओभरअल के हो त एभरेज मार्क्सलाई, ब्याचलरको मार्क्सलाई बढाउने राम्रो चान्सेस छ। अझै पनि समय छ, मेहनत गर्नुहोस्। सबैजनालाई के हो त परीक्षाको शुभ।